प्रस्तुत छ विक्रम सम्वत 2080 साल माघ महिनाको मासिक राशिफल।
जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा यो विक्रम सम्वत 2080 साल माघ महिनाको मासिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु। विशेष गरेर मैले भिडियोको सुरुवाती चरणमा यो महिनामा नै रहने ग्रह परिवेश के कस्तो छ अनि धार्मिक सांस्कृतिक चाडपर्व के कस्ता रहेका छन्, कुन कुन चाडपर्व कहिले कहिले परेका छन् र के के मुहूर्त जुरेको छ त्यसबारेमा संक्षेपमा जानकारी गराउनेछु। र त्यस पछाडि तपाईँको राशिफल, राशिफलमा पनि दिनगत रूपमा कुन दिन शुभ रहेको छ, कुन दिन अशुभ रहेको छ, एकदमै ध्यान दिनुपर्ने दिनहरू कुन कुन रहेका छन्, साथमा कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र ग्रह परिवेश अनुसारको फल के कस्तो छ विस्तृत रूपमा चर्चा गर्नेछु। भिडियो हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो महिनामा रहने धार्मिक सांस्कृतिक चाडपर्व र के के परिवर्तन हुन्छन् त्यसबारेमा चर्चा गरौँ। पिङ्गल नाम संवत्सर वर्षभरि नै रहने भयो। श्री साके 1945 पौष शुक्ल पक्ष, माघ कृष्ण पक्ष र माघ शुक्ल पक्षको मिश्रण यो महिनामा रहनेछ। त्यस्तै माघ महिनाको 1 गतेबाट श्री सूर्य उत्तरायण प्रारम्भ हुन्छन्, शिशिर ऋतुको आगमन हुनेछ। त्यस्तै अङ्ग्रेजी नयाँ वर्ष 2024 सुरु भइसकेको छ। 24 को जनवरी र फेब्रुअरीको दुईवटा महिनाको मिश्रण यो माघ महिनामा रहनेछ। अब कुन दिनमा के धार्मिक सांस्कृतिक चाडपर्व छन् त त्यो कुरा चर्चा गरौँ। 1 गतेको दिनमा माघी पर्व, मकर स्नान, उत्तरायण सुरु र छन्त्याल पर्व समेत रहेको छ। 2 गतेको दिनमा राष्ट्रिय भूकम्प सुरक्षा दिवस रहेको छ। त्यस्तै 4 गतेको दिनमा श्वेत मच्छेन्द्रनाथ स्नान, अष्टमी व्रत र गोरखकाली पूजा समेत रहेको छ। 7 गतेको दिनमा पुत्रदा एकादशी व्रत रहेको छ। 8 गतेको दिनमा मुसिया डुली रहेको छ। 9 गतेको दिनमा प्रदोष व्रत रहेको छ। 11 गतेको दिनमा पूर्णिमा व्रत, श्री स्वस्थानी व्रत प्रारम्भ, माघ स्नान प्रारम्भ हुन्छ। 12 गतेको दिनमा माघ कृष्ण पक्ष प्रारम्भ हुन्छ। त्यस्तै गरी 15 गतेको दिनमा काशीमा बडा गणेश उत्सव रहेको छ। 16 गतेको दिनमा शहीद दिवस रहेको छ। यस्तै प्रकारले 19 गतेको दिनमा अष्टमी व्रत रहेको छ। 20 गतेको दिनमा गोरखकाली पूजा रहेको छ। त्यस्तै गरी 23 गतेको दिनमा षट्तिला एकादशी व्रत रहेको छ। 24 गतेको दिनमा प्रदोष व्रत रहेको छ। 26 गतेको दिनमा दर्श श्राद्ध, हलो तथा निशी बार्ने दिन समेत रहेको छ। 27 गतेको दिनमा श्री वल्लभ जयन्ती, सोनम लोसार र माघ शुक्ल पक्ष प्रारम्भ हुन्छ। यसरी यो महिनामा यी खाले धार्मिक सांस्कृतिक चाडपर्व रहँदा अब कुन दिनमा के के कुरा जुड्छन् त, मुहूर्त कहिले कहिले के के जुड्छन् त्यसबारेमा चर्चा गरौँ। विशेषतः विवाह मुहूर्तमा 2 गते, 16 गते, 17 गते, 21 गते, 23 र 29 गते शुभ मुहूर्तहरू जुरेका छन्। विवाहको मुहूर्त जुरेको छ। यो महिनामा शुभ व्रतबन्धको मुहूर्त जुरेको छैन। त्यस्तै दोकान खोल्ने दिनमा 3, 12 र 17 गते शुभ रहेको छ, मुहूर्त जुरेको छ। अन्नप्राशन मुहूर्तमा 3 र 17 गते जुरेको छ भने गृह प्रवेशको लागि शुभ मुहूर्त 3 गते रहेको छ। त्यस्तै जग राख्ने शुभ मुहूर्त पनि यो महिनामा रहेको देखिँदैन। त्यस्तै हवनादि यज्ञ पूजापाठ यानि कि अग्नि जुर्ने दिनमा 1, 3, 5, 8, 10, 12, 14, 16, 18, 20, 22, 24, 26 र 28 गते रहेका छन् भने शिव पूजा यानि कि रुद्र जुर्ने दिनमा 2, 3, 5, 8, 9, 10, 12, 15, 16, 17, 18, 20, 23, 24, 25 र 28 गते रहेका छन्। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। माघ महिनाको 1 गतेको दिनमा मेष राशिमा बृहस्पति ग्रह रहनेछ। त्यस्तै कन्या राशिमा केतु ग्रह रहनेछ। वृश्चिक राशिमा शुक्र ग्रह रहनेछ। धनु राशिमा मङ्गल र बुध ग्रह रहनेछ। मकर राशिमा सूर्य ग्रह रहनेछ। कुम्भ राशिमा शनि र चन्द्रमा ग्रहको युक्ति रहनेछ भने मीन राशिमा राहु ग्रह रहनेछ। यो 1 गतेको दिनमा यस्तो ग्रह परिवेश रहे तापनि प्रत्येक 2.25 दिन, लगभग 2.25 दिनमा चन्द्रमा ग्रहले राशि परिवर्तन गर्नेछ। त्यस्तै गरी शुक्र ग्रह 4 गते बिहिबार पूर्वाह्न 7:21 जाँदा धनु राशिमा प्रवेश गर्नेछ भने सोही शुक्र ग्रह 28 गते आइतबार दिउँसो 12:16 जाँदा मकर राशिमा प्रवेश गर्नेछ। त्यस्तै गरी मङ्गल ग्रह 25 गते बिहिबार दिउँसो 2:34 जाँदा मकर राशिमा प्रवेश गर्नेछ भने बुध ग्रह 17 गते बुधबार दिउँसो 12:07 जाँदा मकर राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यो कुरा चर्चा गरौँ। राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि यो विक्रम सम्वत 2080 साल माघ महिना के कस्तो रहन सक्दछ त, ग्रह परिवेश के कस्तो रहेको छ अनि कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ, ग्रह कमजोर भएमा त्यसको के उपाय गरेर अगाडि बढ्ने र तपाईका लागि भाग्यशाली दिनहरू यो महिनामा कुन कुन रहेका छन् र अलिकति कमजोर दिन, अलिकति संयम रहनुपर्ने दिन कुन कुन रहेका छन्, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईको राशिबाट दशम राशि यानि कि दशौं भावमा महिनाभरि नै रहनेछ, जसका प्रभावले सौख्य, कर्मसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। नयाँ योजनालाई अगाडि बढाउन सकिनेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् भने नयाँ जिम्मेवारी समेत मिल्नेछ। मुद्दा मामिला थियो भने त्यसमा विजय हासिल गर्न सकिनेछ। जे होस्, सूर्य ग्रहको जब पूर्ण रूपमा साथ मिल्छ, विशिष्ट श्रेणीको काम जिम्मेवारी मिल्ने, ठूला व्यक्तिहरूसँग घनिष्ठता स्थापित हुने जस्ता शुभ पक्षहरू यसले दृष्टिगत गर्दछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत विशेष शुभ फलदायी यो महिना मान्न सकिन्छ। शुक्र ग्रह तपाईको राशिबाट अष्टम भावमा रहनेछ यो महिनाको 4 गतेसम्म, जसका प्रभावले विपत्ति, धनक्षय भन्ने फल मिल्नेछ। अरूको प्रलोभनमा पर्दा अनि अरूको लैलै उक्साटमा लाग्दा बेकाममा तपाईको धन रकम खर्च हुने, स्वास्थ्यमा पनि केही गडबडी हुने, खानपानका कारणले गर्नाले स्वास्थ्य केही अनुकूलको नबनिदिने जस्ता कुराहरू देखिन्छन्। तर 4 गते पछाडि 28 गतेसम्म तपाईको राशिबाट नवम भावमा र त्यस पछाडि दशम भावमा रहने शुक्र ग्रहले सुख, लाभ, धर्म लाभ भन्ने जस्ता शुभ फल दिनेछन् क्रमशः। तपाईलाई नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण गर्ने अवसर जुट्नेछ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। पर्यटन क्षेत्रमा लाग्ने व्यवसायी व्यक्तिहरूका लागि विशेष लाभप्रद समय पनि मान्न सकिन्छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 17 गतेसम्म तपाईको राशिबाट नवम भावमा रहन्छ, जसका प्रभावले रोग भय, धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्य अलिकति अनुकूलको बनिँदैन कि भन्ने सङ्केत छ। सँगसँगै परिवारजनको स्वास्थ्यको कमजोरीका कारणले पनि मानसिक चिन्ता बढ्न सक्दछ। खानपान, आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै गरी यो 17 गते अगाडि ठुलो लगानी नगर्नुहोला, कामचलाउ लगानीबाट अगाडि बढ्नु राम्रो हुन्छ। तर 17 गते पछाडि तपाईको राशिबाट दशम भावमा पुग्ने यो बुध ग्रहका प्रभावले गर्नाले सुख, सुभोग भन्ने फल मिल्नेछ। सुख शान्तिको आगमन हुनेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। तपाईको बोलीको कदर हुनेछ। त्यस्तै गरी व्यावसायिक क्षेत्रमा नयाँ नयाँ अवसर प्राप्तिको योग यसले बनाउनेछ। जे होस्, शुभप्रद समय नै देखिन्छ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह 25 गतेसम्म तपाईको राशिबाट नवम भावमा रहन्छ र अलिकति स्वास्थ्यमा भने यसले कमी कमजोरी बनाउन सक्दछ। तपाईले प्रत्येक मङ्गलबारको दिनमा गणेशजीको पूजा आराधना गर्ने अनि ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला। यसले मङ्गल ग्रह जनित अशुभ फलबाट जोगाउँछ र शुभ फल प्राप्त गर्न सकिन्छ। त्यस्तै गरी लामो समयदेखिको स्वास्थ्य कमजोरीमा 25 गते पछाडि भने तपाईलाई सुधार भएर जानेछ। स्वास्थ्यका कारणले रोकिएका काम कार्यहरू क्रमशः अगाडि बढ्नेछन्। आत्मबल आत्मविश्वासमा समेत बढोत्तरी भएर जानेछ। जग्गा जमिनसँग सम्बन्धित काम कारोबार 25 गते पछाडि राम्रो देखिन्छ। यो त थियो ग्रह परिवेशको अवस्था। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो माघ महिना अत्यन्तै शुभ रहेको छ। छोटो समयमा धेरै कुराहरू सिक्न सक्नुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा समेत अग्रस्थानमा आउन सक्नुहुनेछ। धेरै व्यक्तिको तपाईँ विश्वासको पात्र पनि बन्नुहुनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%।
नोकरीमा लाग्ने व्यक्तिहरू जस पाइनेछ। सामान्य अन्यलतामा नआत्तिनुहोला, निडर भएर अगाडि बढ्नुहोला। यो महिनामा नेतृत्वगणको, मान्यजनको, विशिष्ट व्यक्तिको साथ सहयोग प्राप्त हुने खाले महिना रहेको छ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 17 गते अगाडि अर्थात् 17 गतेसम्मको अवधि त्यति शुभ देखिँदैन। हतार गरेर ठुलो लगानी, ठुलो सम्झौता नगर्नुहोस्। काम चलाउ लगानी निरन्तरता मात्र दिनुहोला। 17 गते पछाडि नवीन लगानी, नवीन सम्झौता गर्दाखेरिमा त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता यो महिनामा देखिँदैन। तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा यो महिनाको पहिलो हप्तासम्म अलिकति कमजोर समय रहेको हुनाले सम्बन्धलाई घनिष्ठ बनाउने प्रयत्नमा लाग्नुहोला। बोलीमा ख्याल गर्नुहोला, बोली वचन व्यवहारमा संयमता अपनाउनुहोला। तपाईँ आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको उत्तरार्धको समयमा क्रमशः स्वास्थ्यमा सुधार भएर जाने सङ्केत छ। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। 20-22 सम्म स्वास्थ्यमा अलि बढी तपाईँले ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनाको उत्तरार्धको समय अर्थात् 17 गते पछाडिको समय शुभ रहेको छ। अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनाको 4 गते पछाडि अर्थात् 5 गतेबाट शुभ समय छ। नयाँ कदम अगाडि बढाउँदा तपाईँ धेरै चर्चाको पात्र पनि बन्नुहुनेछ, विश्वासको पात्र पनि बन्नुहुनेछ। तपाईँका फ्यान फलोवर बढेर जाने खाले यो महिना रहेको छ। अनि तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनामा एकदमै सहज तवरले बन्ने सङ्केत छ। महिनाको उत्तरार्धको समयमा प्रयास गर्नुहोस्, पहल गर्नुहोस्, सफल बन्न सक्नुहुनेछ। गृहिणी व्यक्तिहरूका लागि समेत महिनाको पहिलो हप्ता अलिकति कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला, बोलीमा ख्याल गर्नुहोला। अनि दोस्रो हप्ताबाट स्वास्थ्यमा पनि सुधार र गरेका काम कार्यहरूबाट समेत जस मिल्ने, घरमा अतिथिको सत्कार गर्न पाइने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। तपाईँ मेष राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ दिनहरू रहेका छन् 1 गते, 4 गते, 5 गते, 9 गते, 10 गते, 19, 20, 25, 26, 27 र 28 गते अत्यधिक शुभ रहेका छन् भने अशुभ दिनहरूमा 2, 3, 11, 12, 21 र 22 गते अलि संयम रहनुहोस्। तपाईँले पूर्व तयारी गरेर गर्ने काम कार्यहरूमा यी दिनहरूमा नपार्नु राम्रो हुन्छ भने अन्य दिनहरू भने मिश्रित फलदायी समय रहेका छन्। यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ आइतबारको दिन, त्यस पछाडि सोमबारको दिन र बिहिबारको दिन। कुनै पनि नवीन काम कार्य तपाईँले आरम्भ गर्दै हुनुहुन्छ यो महिनामा भने तपाईँले शुभ लाभ अमृत समय पारेर गर्नुहोला, जुन कुरा हामीले GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा बताउने गर्दछौँ। त्यस कारणले तपाईँले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण मेष राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल माघ महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह परिवेश अनुसार कुन ग्रहले के सङ्केत गरिरहेको छ? अनि तपाईँका लागि यो महिनामा सबैभन्दा शुभ दिनहरू कुन कुन रहेका छन्, पूर्ववत रूपमा तयारी गर्न सक्नुहुन्छ भने अशुभ दिनहरू, संयम रहनुपर्ने दिनहरू कुन कुन रहेका छन्, त्यो कुरा पनि हामीले अबको क्रममा चर्चा गर्दैछौँ। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट नवम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले कान्ति क्षय, पाप बुद्धि भन्ने फल मिल्नेछ। शारीरिक रूपमा केही कमजोर भएको अनुभूति हुनेछ। अल्छी गर्नाले, तपाईँले निच मार्नाले, आफ्नो काम कार्यहरू भइहाल्छ के रे भनेर ढिलो सुस्ती गर्नाले पछि गएर पछुताउनु पर्न सक्दछ। त्यसकारणले अलि संयम सजग रहन आवश्यक देखिन्छ। सूर्यग्रह कमजोर भइसकेपछि ती खाले अवस्थाहरू तपाईँको शारीरिक रूपमा देखिन सक्दछन्। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाका कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक तपाईले जप गर्ने गर्नुहोला। सूर्य ग्रह जनित अशुभ फलबाट जोगिएर शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। जस्तो सूर्य ग्रह कमजोर भइसकेपछि नेतृत्वगणसँग केही मनमुटाव बन्न सक्दछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा ढिलासुस्ती हुन सक्दछ। विशिष्ट व्यक्तिसँग अथवा आफूभन्दा अग्रज व्यक्तिहरूसँग नै केही मनमुटाव बन्न सक्दछ। त्यसकारणले ती खाले क्रियाकलापहरूमा संयमता, सजगता तपाईँ आफूले नै अपनाउन आवश्यक देखिन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट सप्तम भावमा रहनेछ यो महिनाको 4 गतेसम्म, जसका प्रभावले शोक अतिभय भन्ने फल मिल्नेछ भने 4 गतेदेखि 28 गतेसम्म तपाईँको राशिबाट अष्टम भावमा पुग्नेछ यो शुक्र ग्रह, जसका प्रभावले विपत्ति जनक्षय भन्ने फल मिल्नेछ भने 28 गते पछाडि मात्र सुख लाभ भन्ने फल मिल्नेछ। त्यसकारणले टाढाको यात्रा यो महिनामा शुभ देखिँदैन। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। सँगसँगै तपाईँ पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत अलि सजगता अपनाउनुहोला। दायरा बढाउँछु भन्दा घाटा बेहोर्नु पर्ने सङ्केत देखिन्छ। टाढाको यात्रा कष्टकर बन्न सक्दछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही खटपट मनमुटाव बन्न सक्दछ। एकदमै सजगता आफू अपनाउन आवश्यक देखिन्छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट अष्टम भावमा रहनेछ यो महिनाको 17 गतेसम्म, जसका प्रभावले धनादि लाभ भन्ने फल मिल्नेछ। 17 गते पछाडि भने बुध ग्रह कमजोर हुन्छ। त्यसकारणले तपाईले आर्थिक लेनदेन गर्नु छ भने 17 गतेभित्र नै नयाँ लेनदेन कारोबार सुरु गर्नुहोला। जुन हामीले शुभ दिन बताउँछौँ, शुभ समयमा तपाईले आर्थिक लेनदेनका कारोबारलाई अगाडि बढाउनुहोला। तर 17 गते पछाडि भने हतार गरेर नवीन लगानी, नवीन सम्झौता गर्दाखेरिमा पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सङ्केत छ। त्यसकारणले यसतर्फ समेत विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह 25 गतेसम्म तपाईको राशिबाट अष्टम भावमा रहनेछ, जसका प्रभावले गर्नाले भय पाप बुद्धि भन्ने फल मिल्नेछ। अरूको लैलै उक्साटमा लाग्दा नोक्सानी बेहोर्नु पर्ने, अरूको उक्साटमा लाग्दाखेरिमा तपाईको आफ्नै नाम पनि बदनाम हुन सक्ने भएको हुनाले अरूको लैलै उक्साटमा नलाग्नुहोस्। नकारात्मक क्रियाकलापमा प्रोत्साहन गर्ने व्यक्तिहरू, उक्साउने व्यक्तिहरू सक्रिय रहनेछन्। विपक्षीले दुःख दिन सक्दछन्। अनि तपाईले जग्गा जमिनका काम कारोबार गर्दाखेरिमा समेत संयमता अपनाउन आवश्यक देखिन्छ। यो महिनामा मङ्गल त्यति बलियो छैन। आफूलाई अलिक कम बनाएर अनि मात्र तपाईको जग्गा जमिनको काम कारोबार हुने सम्भावना देखिएको हुनाले तपाईले प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, गणेशजीको पूजा आराधना गर्ने, ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला। यति गर्नुभयो भने केही हदसम्म तपाईलाई शुभ फल, शुभ सङ्केत मिल्ने सङ्केत देखिन्छ। अब यिनै कुराहरू मैले ग्रह परिवेशको अवस्थामा चर्चा गरेँ। अब क्षेत्रगत रूपमा के कस्तो रहन्छ त त्यो कुरा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि महिनाको पूर्वार्ध कमजोर छ। आफ्नो सिप क्षमता अनुरूपको प्रदर्शन देखाउन सकिँदैन कि भन्ने सङ्केत छ। अध्ययनमा अलि बढी जोड दिनुहोला, अध्ययनमा पनि समय छुट्याउनुहोला। अरू बाहिरी कुरामा ध्यान दिँदा अध्ययन कमजोर बन्न सक्दछ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू समयमा नै आफ्ना जिम्मेवारीहरूलाई सम्पन्न गर्न नसक्दा भनाइ खानुपर्ने, नेतृत्व वर्गसँग केही मनमुटाव बन्ने, सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका काम कार्यहरूमा केही ढिलासुस्ती हुने सम्भावना देखिएको हुनाले आफू नै अलि बढी सक्रिय रहन आवश्यक देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू यो महिनाको पूर्वार्ध शुभ छ उत्तरार्धको तुलनामा। त्यसकारणले नवीन लगानी सम्झौता गर्ने सोचमा हुनुहुन्छ भने महिनाको पूर्वार्धमा अलि सक्रिय रहनुहोला। तर 17 गते पछाडिको समय भने ठुला लगानीका लागि त्यति उपयुक्त समय देखिँदैन। तपाईँले त्यही अनुरूपको कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिन सक्दछन्। आफू नै लचिलो बन्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत यो महिनामा केही खटपट बन्न सक्दछ। प्रेम प्रेमिका बीच, दाम्पत्य बीचमा केही बोलीकै कारणले अनि ती सम्बन्धहरूमा तिक्तता आउन सक्दछन्। महिनाको अन्तिम समयमा गएर मात्र अनि नयाँ सम्बन्ध शुभ देखिन्छ, बिग्रिएको सम्बन्धलाई सुधार्न सक्नुहुनेछ। त्यसकारणले यो महिनाभरि नै तपाईँ बोलीमा एकदमै संयम, सजग रहने, लचिलो बन्ने गर्नु राम्रो हुन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले यो महिनाको पूर्वार्धको समय थोरै कमजोर देखियो। खानपान आहार व्यवहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना मिश्रित फलदायी रहने सङ्केत देखिन्छ। त्यसकारणले जुन जुन दिन हामीले शुभ भन्छौँ त्यसमा मात्र कामचलो लगानीबाट अगाडि बढ्नु राम्रो हुन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू के आलोचना सहनु पर्ने हो कि भन्ने सङ्केत छ। संयम सजग रहनुहोला। तर महिनाको अन्तिम समयमा मरेको आश भनौँ अथवा अब काम कार्य हुँदैन भनेर बस्दा बस्दै पनि कता कता सम्पन्न हुने र आश्चर्यजनक फाइदा मिल्ने खाले यो महिना रहेको छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धमा पहल गर्नुहोस्। ढिला सुस्तीपूर्वक काम कार्यहरू भने बन्ने नै सङ्केत देखिन्छ। गृहिणी व्यक्तिहरूका लागि समेत यो महिनामा स्वास्थ्यको ख्याल गर्नुहोस्। अन्य पक्ष भने राम्रो छ। तपाईलाई धार्मिक यात्राको सम्भावना प्रबल देखिएको छ। तपाई वृष राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ दिनहरूमा 1 गते, 2 गते, 3, 7, 8, 11, 12, 21, 22, 28 र 29 गते अत्यधिक शुभ रहेका छन् चन्द्रमाका दृष्टिले भने 4, 5, 14, 15, 23 र 24 गते अलि कमजोर रहेका छन्। यी दिनहरूमा नवीन कामकार्यहरू नथाल्नुहोला र अन्य बाँकी दिनहरू भने मिश्रित फलदायी समय रहने सङ्केत देखिन्छ। त्यस्तै गरी यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ सोमबारको दिन र त्यस्तै अर्को रहेको छ बुधबारको दिन। तपाईले कुनै पनि नवीन काम कार्यको आरम्भ गर्ने सोचमा हुनुहुन्छ यो महिनामा भने तपाईले हाम्रा नियमित प्रस्तुति हेरेर शुभ लाभ अमृत समयमा गर्नुहोला, जुन कुरा हामीले GGTV Nepal YouTube channel मार्फत प्रस्तुति दिइरहेका छौँ। तपाईको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि।
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि यो विक्रम सम्वत 2080 साल माघ महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ क्षेत्रगत रूपमा र त्यस्तै कुन ग्रहको के फल मिल्दैछ र साथमा तपाईलाई यो महिनाभरिमा नै अत्यधिक शुभ दिनहरू कुन कुन रहेका छन्, अलिक ख्याल पुर्याउनु पर्ने अशुभ दिनहरू कुन कुन रहेका छन् चन्द्रमा ग्रहका दृष्टिले, ती कुराहरू अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईको राशिबाट अष्टम भावमा रहनेछ यो महिनाभरि नै। जब अष्टम भावमा सूर्य ग्रह रहन्छ रुग्णता भय भन्ने फल मिल्नेछ, स्वास्थ्यलाई अलिकति कमजोरी बनाउनेछ, आत्मबल आत्मविश्वासमा कमी ल्याउनेछ, सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका कामकारीहरूमा ढिलासुस्ती र विवादित बनाउन सक्दछ। आफूभन्दा मान्यजन नेतृत्वगणसँगको सम्बन्धलाई समेत केही तिक्तता केही मनमुटाव बढाउन सक्दछ। यी खाले क्रियाकलापहरू देखिन सक्दछन्। त्यसकारणले तपाईले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि त्यो दिनमा शुद्ध भोजन गर्ने, सँगसँगै ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक नत्र भए 108 पटक जप गर्ने गर्नुहोला। त्यति गर्नुभयो भने सूर्यग्रह बलवान र सूर्यग्रह जनित अशुभ फलबाट जोगिएर शुभ फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। ठुला व्यक्तिहरूसँग सङ्गत तपाईको राम्रो रहनेछ, साथ सहयोग पाउनुहुनेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 4 गतेसम्म तपाईको राशिबाट छैटौँ भावमा रहनेछ, जसको प्रभावले शत्रु भय पीडा। त्यस पछाडि यो महिनाको 28 गतेसम्म तपाईको राशिबाट सप्तम भावमा र अष्टम भावमा क्रमशः रहनेछ। सबै अवस्था शुक्र ग्रहको त्यति राम्रो देखिएन। जब शुक्र ग्रह कमजोर हुन्छ माया प्रेम सम्बन्धमा केही मनमुटाव बन्न सक्दछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि अपजस बिहोर्नु पर्ने, आलोचना सहनु पर्ने, नबोलेका तपाईका बोलीहरूको समेत गलत खण्डन गलत व्याख्या गरिदिने जस्ता पक्षहरू देखिन्छन्। आफू संयम रहनुहोला, वाक्कलामा ध्यान दिनुहोला, बोलीमा विचार पुर्याउनुहोला। सकेसम्म नवीन तपाईले जिम्मेवारीहरू नलिनु राम्रो हुन्छ भने पर्यटन व्यवसायीहरूका लागि समेत आफ्नो काम कारोबारलाई बढोत्तरी दिन्छु भन्दा रकम डुब्न सक्दछ, संयम सजग रहनुहोला।
त्यस्तै गरी शुक्र ग्रह जनित अशुभ फलबाट जोगिन शुक्रबार शुद्ध खाने र माता लक्ष्मीको पूजा आराधना गर्ने गर्नुहोला, शुभ फल प्राप्त गर्न सकिन्छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 17 गतेसम्म तपाईको राशिबाट सप्तम भावमा रहनेछ, जसका प्रभावले गर्नाले पीडा, भय, विग्रह भन्ने फल मिल्नेछ। अरूको लयलाई उक्साटमा लाग्दा फुर्मासे बानीको विकास हुने अनि तपाईलाई आर्थिक मन्दीको अनुभूति हुने जस्ता पक्षहरू देखिन्छन्। यो 17 गतेसम्म ठुलो लगानी नगर्नुहोस्। तपाईले लगानी गर्नुपर्नेछ भने 17 गते पछाडिको समयमा गर्नु राम्रो हुन्छ। जब 17 गते कट्छ त्यस पछाडि आर्थिक आयमा बढोत्तरी हुन्छ। गरेको सम्झौता, गरेको लगानीबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। तपाईको बोली बिक्नेछ भने नयाँ ठाउँको घुमफिर अवलोकनमा समेत निस्कन पाइने सङ्केत यसले दृष्टिगत गर्दैछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पनि यो महिनाको 25 गतेसम्म तपाईको राशिबाट सप्तम भावमा रहन्छ। कृशता, धनहानि भन्ने फल मिल्नेछ। त्यस पछाडि अष्टम भावमा जानेछ। दुवै अवस्था मङ्गल ग्रह केही कमजोर देखियो। जब मङ्गल ग्रह कमजोर हुन्छ, जग्गा जमिनका काम कारोबारहरूमा आफू चुक्नुपर्ने, आफू कमजोर हुनुपर्ने सङ्केत यसले दृष्टिगत गर्दछ भने आत्मबल आत्मविश्वासमा समेत केही कमजोरीपना यसले ल्याउन सक्दछ। त्यसकारणले तपाईले प्रत्येक मङ्गलबारको दिनमा गणेश भगवानको पूजा आराधना गर्ने अनि यो मङ्गल ग्रहको बीज मन्त्र ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक तपाईले जप गर्ने गर्नुहोला। त्यसले मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिएर शुभ फल प्राप्त गर्न सकिन्छ। यो त ग्रह परिवेशको अवस्था मात्र थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनामा मिश्रित फलदायी समय रहेको छ। महिनाको पहिलो हप्ता केही कमजोर रहे तापनि दोस्रो हप्ताबाट अध्ययनमा अलि बढी चासो रहने, अलि बढी जिज्ञासु भावना जागृत हुने सङ्केत छ। जे होस्, तपाईले पढाइलाई समय छुट्याउनुहोला, अलि बढी मिहिनेत गर्नुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू अलि अब्जसिलो समय रहेको हुनाले तपाईले सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत 17 गते पछाडिको समय अत्यधिक शुभ रहेको हुनाले 17 गतेसम्म बिक्री पक्षलाई जोड दिनुहोस्। काम चलाउ लगानी र पहिलाबाट गर्दै आएका काम कार्यहरूलाई निरन्तरता मात्र दिनुहोला। नयाँ लगानी, नयाँ सम्झौता, ठुलो तपाईले आर्थिक कारोबार नगर्नु उपयुक्त हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। दुःखमा साथ सहयोग भने भरपूर रूपमा पाउनुहुनेछ। तर प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने के खटपट आउन सक्दछ यो महिनाको मध्य अवधिमा। त्यसकारणले बोली वचन व्यवहारमा आफू लचिलो बन्नुहोला, कम बोल्नुहोला, सम्बन्धलाई घनिष्ठ बनाउने प्रयत्न गर्नुहोला। तपाईँ आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। नवीन प्रेम प्रस्ताव यो महिनामा त्यति उपयुक्त देखिँदैन। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत महिनाको पूर्वार्ध कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। मङ्गलबार गणेशजीको पूजा आराधना गर्ने, ओम अम अङ्गारकाय नमः यो मन्त्र जप गर्ने, आइतबार सूर्यलाई जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। यदि गर्नुभयो भने स्वास्थ्य अवस्थामा समेत त्यस्तो धेरै जटिलता हुँदैन। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना मध्यम फलदायी समय रहेको छ। हतार गरेर ठुलो लगानी नगर्नुहोस्, काम चलाउ काम कारोबारबाट अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनामा के आलोचना सहनु पर्ने हो कि भन्ने सङ्केत देखिएको हुनाले हतार गरेर ठुलो काम कारोबारको जिम्मेवारी लिनु अनि बोली वचन अरूलाई दिनु त्यति राम्रो देखिँदैन। त्यस्तै गरी तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको मध्य अवधिमा बन्ने सङ्केत छ। तपाईँ आफू नै अग्रसर बनेर प्रयास र पहल गर्न भने आवश्यक देखिन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत यो महिना अलिकति कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। अरूको लय लय उक्साटमा लाग्दाखेरिमा बोलीका कारणले विवाद सहनु पर्ने हो कि भन्ने सङ्केत दृष्टिगत गरिरहेको छ। तपाई मिथुन राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ दिनहरूमा 2 गते, 3, 4, 5, 9, 10, 14, 15, 23 र 24 गते अत्यधिक शुभ रहेका छन् भने 7, 8, 16, 17, 25 र 26 गते अलि कमजोर छन्। बाँकी दिन मिश्रित फलदायी समय रहेका छन्। तपाईले यो महिनामा कुनै पनि नवीन काम कार्यको आरम्भ गर्ने सोच बनाउँदै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पाएर गर्नुहोला। जुन कुरा हामीले नियमित रूपमा नियमित राशिफलमा जीजीटीभी नेपाल युट्युब च्यानल मार्फत बताइरहेका छौँ। त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि।
तपाई कर्कट राशि हुनेजनहरू, तपाईका लागि यो विक्रम सम्वत 2080 साल माघ महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि ग्रह परिवेशले कुन ग्रहले तपाईलाई के सङ्केत गरिरहेको छ? अशुभ ग्रहको फलबाट जोगिनको लागि के के कुरा गर्न सकिन्छ त? त्यस्तै तपाईका लागि विशेष शुभ कारक समय कुन कुन दिन रहेका छन् र अलि ख्याल पुर्याउनु पर्ने अशुभ दिनहरू कुन कुन रहेका छन्, ती समग्र रूपमा मैले यहाँनिर चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा रहनेछ यो महिनाभरि नै, जुन फल त्यति राम्रो मानिँदैन, अर्थ क्षति भन्ने फल मिल्नेछ। अरू व्यक्तिको काम कार्यमा समय व्यतीत गर्नुपर्ने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने अनि अरू व्यक्तिको तपाईले जिम्मा लिँदाखेरिमा आफू घाटामा बेहोर्नु पर्ने, अरू व्यक्तिको ओठ ढाक्दाखेरिमा आफू नोक्सानीमा परिने, आफू फसिने जस्ता सम्भावनाहरू देखिएको हुनाले यो महिनामा अरू व्यक्तिको काम कार्यको जिम्मेवारी तपाईले नलिनुहोला। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्य बाहेक तपाईले नेतृत्वगणसँग धेरै नजिकिनु पनि त्यति राम्रो देखिँदैन। नेतृत्वगणसँग पनि केही मनमुटाव बन्न सक्दछ भने सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा समेत ढिला सुस्ती बन्न सक्दछ। त्यसकारणले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईलाई सकारात्मक फल मिल्नेछ र अगाडि बढ्नको लागि मद्दत गर्दछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा रहनेछ यो महिनाको 4 गतेसम्म, जसका प्रभावले सुख, पुत्र लाभ भन्ने फल मिल्नेछ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणको सङ्केत देखिन्छ यो महिनाको सुरुवाती चरणमा नै 4 गतेसम्म। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि प्रगाढ भएर जानेछ। पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिका लागि मनज्ञ नाफा कमाउन सकिनेछ भने राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईको वाक्कलाले धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्दछ। नयाँ जिम्मेवारी बढेर जानेछ अनि विलासिताका सामग्रीहरू जोड्ने खाले योग पनि यसले सङ्केत गरिरहेको छ। तर 4 गते पछाडि 28 गतेसम्म र त्यस पछाडि पनि क्रमशः छैटौं र सातौं भावमा शुक्र ग्रह भ्रमण गर्दछ। शत्रु भय, पीडा, शोक, अतिभय भन्ने जस्ता फल क्रमशः मिल्नेछ। त्यसकारणले 4 गते पछाडि टाढाको यात्रा त्यति राम्रो देखिँदैन। अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँको बोलीको गलत व्याख्या गर्न सक्दछन्। बोली वचन व्यवहारमा संयमता, सजगता अपनाउनुहोला। प्रेम प्रेमका बीचको सम्बन्धमा केही तिक्तता आउन सक्दछ, बोलीको गलत अर्थ लाग्न सक्दछ। ती खाले कुराहरूमा विशेष संयम सजग रहन आवश्यक देखिन्छ। त्यस्तै गरी मङ्गल ग्रहको कुरा गरौँ। मङ्गल ग्रह तपाईँको राशिबाट छैटौँ भावमा रहनेछ यो महिनाको 25 गतेसम्म, जसका प्रभावले सुख, धनलाभ भन्ने फल मिल्नेछ। छैटौँ भावको मङ्गल ग्रहका प्रभावले शत्रु पक्षहरू कमजोर बनाउनेछ अनि जग्गा जमिनको काम कारोबारबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत पनि देखिन्छ। आत्मबल आत्मविश्वासमा केही हदसम्म बढोत्तरी गर्नेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा आफ्नो उच्च स्थान हासिल गर्न सकिनेछ। ती खाले पक्षहरू देखिन्छ। तर 25 गते पछाडि तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा गए सँगसँगै त्यस मङ्गल ग्रहको फल कृशता, धनानी भन्ने फल मिल्नेछ। तपाईले अरू व्यक्तिको जिम्मेवारी लिँदा तपाईलाई घाटा बेहोर्नु पर्ने सङ्केत महिनाको अन्त्य समयमा मङ्गल ग्रहले पनि दृष्टिगत गरिरहेको छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईको राशिबाट छैटौँ भावमा रहनेछ यो महिनाको 17 गतेसम्म। अलाभ स्थिति भन्ने फल मिल्नेछ भने त्यस पछाडि सातौँ भावमा पुग्छ, पीडा, भय, विग्रह भन्ने फल मिल्नेछ। जब बुध ग्रह कमजोर बन्छ, बोलीको गलत व्याख्या हुन्छ, अनि तपाईको आर्थिक मामला मन्दी हुन सक्दछ। त्यसै कारणले यो महिनामा ठूला लगानीहरू नगर्नुहोला, कामचलाउ लगानी र पहिला गरेका लगानीलाई निरन्तरता मात्र दिनुहोला। हतार गरेर नवीन आर्थिक तपाईले सम्झौता गर्नुभयो भने त्यसबाट आफ्नो पक्षमा अलि घाटा बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत यसले दृष्टिगत गरिरहेको छ। तपाई आफू नै संयम सजग रहन आवश्यक देखिन्छ। बुध ग्रहको त्यति राम्रो सपोर्ट देखिएन, त्यसकारणले प्रत्येक बुधबारको दिनमा शुद्ध भोजन गर्ने अनि ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईलाई केही हदसम्म शुभ फल दिनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना शुभकारक नै मान्नु पर्दछ। नयाँ ज्ञान, नयाँ सिप सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सक्नुहुनेछ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। कता कता विपक्षीहरूले दुःख दिने अनि प्रलोभनमा पार्ने, तपाईको बदनाम गर्ने काम कार्यहरूमा सक्रिय रहन सक्दछन्। अरूको तपाई लही लहीमा नलाग्नुहोला, लोभ लालचमा नफस्नुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाली मन्दीपन रहन सक्दछ। त्यसकारणले हतार गरेर नवीन काम कारोबार नगर्नुहोस्। तपाईले बिक्री पक्षलाई मात्र जोड दिन आवश्यक देखिन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा यो महिनाको दोस्रो साताबाट के उतार चढाव बन्न सक्दछ। सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। तपाई आफू नै बोली वचन व्यवहारमा लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको उत्तरार्ध केही कमजोर रहेको हुनाले खानपान आहार व्यवहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईको श्रमको सही रूपमा मूल्याङ्कन नमिल्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले नयाँ कदम नचाल्नुहोस्, निरन्तरता मात्र दिनु, आफूलाई गर्दै आएका काम कार्यमा मात्रै भुल्नु राम्रो हुन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको पहिलो हप्ता राम्रो छ। दोस्रो हप्ताबाट विवादको सिर्जना हुने भएको हुनाले नयाँ कदम नचाल्नुहोला। त्यस्तै गरी तपाई गृहिणी व्यक्तिहरूका लागि समेत यो महिनामा उतार चढावयुक्त महिना रहेको छ। अरूको प्रलोभनमा परेर आफ्ना काम कार्यहरू, गोप्य कुराहरू, आर्थिक मामलाहरू नसुम्पनु राम्रो हुनेछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको पूर्वार्धमा पहल गर्दा, प्रयास गर्दा बन्ने सङ्केत प्रबल देखिएको छ। तपाई कर्कट राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ दिनहरू 4 गते, 5, 6, 7, 8 गते, 11 गते, 12 गते, 16 गते, 17 गते, 25 गते र 26 गते रहेका छन् भने केही तपाई ध्यान दिनुपर्ने अशुभ दिनहरूमा 1 गते, 9 गते, 10 गते, 19, 20, 28 र 29 गते केही कमजोर रहेका छन्। अन्य दिनहरू मिश्रित फलदायी समय रहेका छन्। त्यसकारणले यी कुराहरूलाई ख्याल गर्दै अगाडि बढ्नुहोला। तपाईका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ मङ्गलबारको दिन र बिहिबारको दिन। कुनै पनि नवीन काम कार्य आरम्भ गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा बताउँदै आइरहेका छौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि यो विक्रम सम्वत 2080 साल माघ महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र त्यस्तै तपाईका लागि ग्रह परिवेशको अवस्था यो महिनामा के कस्तो रहेको छ, कमजोर ग्रहको के उपाय गरेर अगाडि बढ्दा शुभ फल प्राप्त गर्न सकिन्छ र तपाईका लागि सबैभन्दा भाग्यशाली दिनहरू कुन कुन रहेका छन् र केही कमजोर दिन ख्याल गर्नुपर्ने दिनहरू कुन कुन रहेका छन्, ती समग्र रूपमा मैले अब चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईको राशिबाट छैटौँ भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले शत्रुनाश सुख भन्ने फल मिल्नेछ। जब सूर्य ग्रह बलियो भइदिन्छ, नेतृत्वगणसँगको सम्बन्ध अति घनिष्ठ बन्दिनेछ, नयाँ नयाँ काम कार्यको जिम्मेवारी बन्नेछ, विपक्षीहरू कमजोर भएर जानेछन्। आफ्ना कामकार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकार्यहरू सरलतापूर्वक पूर्ण हुनेछन्। मान सम्मानमा बढोत्तरी भएर जानेछ। नयाँ कामकार्यको आरम्भ समेत गर्न पाइनेछ। बोली बिक्नेछ। नयाँ ठाउँ, नयाँ ज्ञान, नयाँ परिवेशको अनुभव समेत लिन पाउनुहुनेछ। त्यस्तै गरी शुक्र ग्रहको कुरा गरौँ। शुक्र ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ। यो महिनाको 4 गतेसम्म धनागम भन्ने फल मिल्नेछ। त्यस पछाडि 28 गतेसम्म पञ्चम भावमा रहेर सुख पुत्र लाभ भन्ने फल मिल्नेछ भने त्यस पछाडिको समय मात्र कमजोर रहेको छ। समग्रतामा यो 28 गतेसम्म शुक्र ग्रह जब मजबुत बनिन्छ, नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर तपाईलाई जुट्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध अति घनिष्ठ बन्नेछ। अनि पर्यटन क्षेत्रमा लाग्ने व्यवसायी व्यक्तिहरूका लागि आर्थिक उपार्जनमा बढोत्तरी भएर जानेछ। विलासिताका सामग्रीहरू जोड्न पाइनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाइनेछ। प्रेम भाव जागृति हुनेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। मन मिल्ने व्यक्तिसँगको जम्का भेट र भेटघाट, घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइने सङ्केत यसले गरिरहेको छ भने राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत शुक्र ग्रह मजबुत छ, सफलताको योग बनेको छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ। यो महिनाको 25 गतेसम्म रोग भय, धनक्षय भन्ने फल मिल्नेछ। पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखा पर्न सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। एकदमै विचार पुर्याउन पर्ने सङ्केत देखिन्छ। 25 गते पछाडि तपाईँको राशिबाट छैटौँ भावमा पुगे सँगसँगै मङ्गल ग्रहले सुख धनलाभ भन्ने फल मिल्नेछ। त्यसकारणले यो महिनाको अन्तिम सातामा भने आत्मबल आत्मविश्वासमा बढोत्तरी हुने, आकस्मिक लाभ हुने, आश मारेर बसेका कामकार्यहरूले समेत एकाएक गति लिँदाखेरिमा अझ अगाडि बढ्नको लागि हौसला थपिने जस्ता पक्षहरू देखिए। तर अघिल्ला समय भने तपाईँका लागि स्वास्थ्य अवस्थाका दृष्टिले के कमजोर रह्यो। प्रत्येक मङ्गलबारको दिनमा तपाईँले गणेश भगवानको पूजा आराधना गर्ने, ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक फल मिल्नेछ, सकारात्मक ऊर्जा मिल्नेछ, अगाडि बढ्नको लागि मद्दत गर्नेछ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 17 गतेसम्म तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा रहनेछ। त्यस पछाडि छैटौँ भाव छैटौँ राशिमा जानेछ। दुवै अवस्था त्यति बलियो देखिएन। स्वास्थ्यमा यसले पनि के असर गर्छ कि भन्ने सङ्केत देखियो। त्यस्तै गरी के खर्चको मात्रा बढ्न सक्दछ। अरू व्यक्तिको लही लही उक्साटमा लागेर नयाँ लगानी गर्दा क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने सङ्केत देखिन्छ। त्यसकारणले यो महिनामा हतार गरेर ठुलो लगानी नगर्नुहोस्, काम चलाउ लगानीबाट मात्र अगाडि बढ्नु राम्रो हुन्छ। अनि मिडिया सेक्टरमा लाग्ने व्यक्तिहरूका लागि केही आलोचना सहनु पर्ने, केही झमेला आइलाग्ने जस्ता सङ्केतहरू पनि देखा पर्दछन्। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि महिनाको सुरुवाती चरण थोरै कमजोर रहे तापनि क्रमशः तपाईलाई अध्ययनमा मन जाने, झुकाव रहने, प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिने जस्ता पक्षहरू देखिन्छन्। त्यसकारणले तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ, नयाँ काम कार्यको तपाईलाई जिम्मेवारी प्राप्त हुनेछ। त्यसकारणले पनि यो महिनामा अग्रसर भएर अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अर्थोपार्जनका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत महिना मध्यम फलदायी समय रहेको छ। ठुला लगानी नगर्नुहोला, कामचलाउ लगानीबाट अगाडि बढ्नुहोला। 4 देखि 28 गतेभित्र सामान्यतया तपाईँ अलि सक्रिय रहँदाखेरिमा आर्थिक उपार्जन भने तपाईलाई हुने सङ्केत देखिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव त देखिन्छन् र पनि साथ सहयोग भरपुर रूपमा पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध पनि प्रगाढ रहने खाले यो महिना देखियो। महिनाको अन्तिम दिन यानि कि 28 गते पछाडिको समयमा मात्र केही मनमुटाव बन्न सक्दछ, होइन भने त्योभन्दा अगाडिको समय सकारात्मक छ, सम्बन्ध प्रगाढ बन्नेछ।
स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको पूर्वार्ध थोरै कमजोर देखियो। खानपान आहार विहारमा ध्यान दिनुहोला अनि मौसम परिवर्तनको असर पनि स्वास्थ्यमा पर्ने हो कि भन्ने सङ्केत छ, त्यसतर्फ समेत विचार पुर्याउन आवश्यक देखिन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनाको सुरुवाती चरण एकदमै लाभकारी रहनेछ। मध्य समयमा सामान्य केही झमेला आइलागे तापनि उत्तरार्धमा समेत उत्तिकै रूपमा मनज्ञ नाफा कमाउने अग्रसरताका साथ अगाडि बढ्न सकिने सङ्केत छ, अगाडि बढ्नुहोला। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना विशेष भाग्यदायक रहनेछ। विशेष फल मिल्ने खाले समय रहेको छ। तपाईँलाई पाएका मौकाहरूलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि भने सामान्य स्वास्थ्यका कारणले समयमा आफ्ना काम कार्यहरू सम्पन्न गर्न सकिँदैनन् कि भन्ने सङ्केत छ। खानपान आहार विहारमा ध्यान दिनुहोला, नत्र भने सामाजिक काम कार्यमा निस्कन पाइने, त्यस्तै गरी धार्मिक क्रियाकलापमा सरिक हुन पाइने जस्ता शुभ सङ्केतहरू भने दृष्टिगत गर्ने देखिन्छ। त्यस्तै वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनामा प्रयास पहल गर्दा राम्रो देखिन्छ। शुक्रबारको दिन पारेर गर्नुहोला। तपाईँ सिंह राशि हुनेजनका लागि यो महिनाका लागि अत्यधिक शुभ दिनहरूमा 1, 7, 8, 9, 10, 14, 15, 19, 20 र 28 गते रहेका छन् भने तपाईँले अलि ध्यान दिनुपर्ने अलि कमजोर दिनहरूमा 2, 3, 11, 12, 21 र 22 गते रहेका छन्। अन्य दिनहरू मिश्रित फलदायी समय रहेका छन्। त्यस्तै गरी तपाईँका लागि शुभ बारमा आइतबार र शुक्रबारको दिन रहेको छ। तपाईँले कुनै पनि नवीन काम कार्य आरम्भ गर्दै हुनुहुन्छ यो महिनामा भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले नियमित राशिफलमा बताउँछौँ, त्यस कारणले GGTV Nepal YouTube channel पनि सब्सक्राइब गर्नुहोला, हेर्दै सुन्दै जानुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल माघ महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि तपाईँका लागि कुन ग्रहले शुभ सङ्केत गरिरहेको छ, कुन ग्रह अशुभ रहेको छ, अशुभ भएका ग्रहको के उपाय गरेर अगाडि बढ्दा शुभ फल प्राप्त गर्न सकिन्छ त, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले अर्थहानि दिनता भन्ने फल मिल्नेछ। पाँचौं सूर्य त्यति शुभ देखिँदैन। स्वास्थ्य अवस्थाका दृष्टिले पनि केही कमजोर रहने भएको हुनाले पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा केही ढिला सुस्ती आउन सक्दछ। आफूले नै अरू व्यक्तिहरूको साथ सहयोग लिएर अगाडि बढ्नु राम्रो हुनेछ। एकलौटी रूपमा अगाडि बढ्दा काम कार्यहरू बिग्रन सक्दछ। नेतृत्वगणसँग केही मनमुटाव बढ्छ कि भन्ने सम्भावना छ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला र विशेष गरेर तपाईँले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। यति गर्नुभयो भने सूर्य ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुन्छ र शुभ फल प्राप्त गरेर अगाडि बढ्न सक्नुहुनेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिदेखि तृतीय भावमा रहनेछ यो महिनाको 4 गतेसम्म, जसका प्रभावले सुख अर्थागम भन्ने फल मिल्नेछ। त्यस पछाडि 28 गतेसम्म चतुर्थ भावमा गएर धनागम भन्ने फल छ भने 28 गते पछाडि सुख पुत्र लाभ भन्ने फल मिल्नेछ। सबै अवस्थामा शुक्र ग्रहको मजबुत योग देखियो। जब शुक्र ग्रह बलियो भइदिन्छ, आर्थिक मामलामा विशेषतः होटल व्यवसाय गर्ने व्यक्तिहरू अनि राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि अर्थोपार्जनका काम कार्यहरू थालनी हुने सङ्केत देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। नयाँ जिम्मेवारी र पाइनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्न पाइने सङ्केत समेत यसले देखाउँदछ भने कूटनीतिक पक्ष पनि तपाईँको सबल रहने सङ्केत देखिन्छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ। यो महिनाको 25 गतेसम्म शत्रु भय कष्ट भन्ने फल मिल्नेछ। त्यस पछाडि पञ्चम भावमा गएर रोग भय धनक्षय भन्ने फल मिल्नेछ। दुवै अवस्था कमजोर देखियो। जब मङ्गल ग्रह कमजोर भइदिन्छ, तपाईँको जग्गा जमिनको काम कारोबारमा घाटा बेहोर्नु पर्ने सङ्केत देखिन्छ। आत्मबल आत्मविश्वासमा कमीपन आउनेछ।
जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा केही भनाइ खानुपर्ने अनि आफ्ना आफन्तजनसँग नै केही मनमुटाव बन्ने हो कि भन्ने सङ्केत समेत देखिन्छ। त्यसकारणले तपाईले प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, गणेशजीको पूजा आराधना गर्ने अनि ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला। त्यसले मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुन्छ र शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईको राशिबाट चतुर्थ भावमा रहनेछ यो महिनाको 17 गतेसम्म, जसका प्रभावले धन सुखादि प्राप्ति भन्ने फल मिल्नेछ। त्यस पछाडि यो बुध ग्रह पनि कमजोर रहने भएको हुनाले तपाईले 17 गते अगावै आर्थिक गतिविधिलाई अगाडि बढाउनु छ, नवीन लगानी गर्नु छ, सम्झौता गर्नु छ भने अगाडि बढ्नु राम्रो हुन्छ। बुध ग्रहको राम्रो साथ सहयोग मिलेको छ, भोलि बिक्नेछ, भोलिकै भरमा अर्थोपार्जनका क्रियाकलापहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। धेरै व्यक्तिमाझ आफू प्रिय बन्न सकिनेछ। तर 17 गते पछाडि जब बुध ग्रह कमजोर हुन्छ, गरेको लगानी सही ठाउँमा गरिँदैन, सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ अनि अनावश्यक काम कार्य अथवा झमेलायुक्त काम कार्य मात्र तपाईँलाई जिम्मेवारी बन्ने सङ्केत देखिन्छ। त्यसकारणले त्यही अनुरूप अगाडि बढ्नुहोला। यो त थियो ग्रह परिवेशको अवस्था। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना मध्यम फलदायी समय रहने सङ्केत देखिन्छ। अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। आफ्ना नियमित क्रियाकलाप सँगसँगै अध्ययनलाई पनि समय छुट्याउनुहोला, अलि बढी मिहिनेत गर्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू अलि कता कता लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने, मान्यजनसँग सेवाग्राहीसँग केही मनमुटाव बन्ने सङ्केत देखिएको हुनाले सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु राम्रो हुन्छ अनि मान्यजनसँगको सम्बन्धलाई पनि सन्तुलन बनाउने प्रयास गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू यो महिनाको 17 गतेसम्मको अवधि अत्यधिक शुभ छ। नयाँ लगानी सम्झौता गर्नु राम्रो हुन्छ, तर 17 गते पछाडि ठुला लगानीहरू नगर्नुहोला। कामचलो लगानीबाट मात्र अगाडि बढ्नुहोला अनि बिक्री पक्षलाई जोड दिनुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा साना साना कुरामा पनि मनमुटाव बन्ने हो कि अथवा परिवारजनको स्वास्थ्यका कारणले चिन्ता बन्ने हो कि भन्ने सङ्केत छ। ती कुराहरूमा आफूले विचार पुर्याउनुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सहयोग साथ भने भरपुर रूपमा पाउनुहुनेछ। तपाईलाई यो महिनामा नयाँ ठाउँ घुमफिर अवलोकन पनि गर्न पाउनुहुनेछ। प्रेमी जोडी भएर अथवा दम्पति जोडी भएर नयाँ ठाउँको भ्रमण अवलोकनको अवसर समेत जुट्ने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले भने खानपानका कारणले स्वास्थ्यमा केही समस्या आउने सङ्केत देखियो। अघि पनि बताइयो, सूर्य ग्रहको उपासना गर्नुहोला, मङ्गल ग्रहको उपासना गर्नुहोला, अगाडि बढ्नुहोला। तपाईलाई स्वास्थ्य अवस्थामा यसले सुधार ल्याउनेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू महिनाको सुरुवाती चरणमा थोरै केही लाभको सङ्केत देखिए तापनि क्रमशः घट्ने भएको हुनाले नयाँ सम्झौता शुभ देखिँदैन। नयाँ कदमलाई अगाडि नबढाउनुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि यो महिनामा अनपेक्षित अवसर प्राप्तिको योग, आश मारेर बसेका काम कार्यहरूले पनि गति लिने, धेरै व्यक्तिमाझ आफ्नो वाक्कलाले प्रभावित तुल्याउन सकिने, आफ्ना कुराहरू तपाईले प्रस्तुतिकरण गर्न सक्ने जस्ता सङ्केतहरू देखिन्छन्। शुभ सङ्केत छ। नयाँ कदमलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ भने पछाडि नहट्नुहोस्, अगाडि बढ्नु राम्रो नै हुनेछ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि यो महिना मध्यम फलदायी समय रहेको छ। विशेष गरेर तपाईँले स्वास्थ्यको ख्याल गर्नुहोला। आर्थिक मामला भने सबल नै देखिन्छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईले महिनाको पूर्वार्धको समयमा पहल प्रयास गर्दाखेरिमा बन्ने सङ्केत देखिन्छ। जे हो 17 गते अगावै तपाईले प्रयास प्रयत्न गर्नु राम्रो हुनेछ। तपाईँ कन्या राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ दिनहरूमा 2 गते, 3 गते, 9 गते, 10, 11, 12 गते, 16, 17 गते, 21 र 22 गते रहेका छन् भने अलि ख्याल पुर्याउनु पर्ने अलि कमजोर दिनहरूमा 4 गते, 5 गते, 14, 15 गते, 23 र 24 गते रहेका छन्। यी दिनहरूमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। अन्य दिनहरू मिश्रित फलदायी समय रहेका छन्। साथमा तपाईँका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ बुधबारको दिन र अर्को रहेको छ शुक्रबारको दिन। कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले जीजीटीभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफलमा बताउँदै आइरहेका छौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस् कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल माघ महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह परिवेश अनुसार तपाईलाई के फल मिलिरहेको छ? ग्रह कमजोर भएमा कुन ग्रहको के उपाय गरेर अगाडि बढ्दा त्यसबाट शुभ फल प्राप्त गर्न सकिन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले रोग भय मानहानि भन्ने फल मिल्नेछ। चतुर्थ भावको सूर्य ग्रह त्यति मजबुत देखिएन। मान्यजनसँग केही भनाइ खानुपर्ने अवस्था रहन सक्दछ। सामान्य बोलीले नै विवाद निम्त्याउन सक्दछ, सामान्य विवादले नै उग्र रूप लिन सक्दछ। त्यस कारणले नेतृत्वगणसँगको सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला, कम बोल्नुहोला। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। त्यसले केही हदसम्म सूर्यग्रह जनित अशुभ फलबाट तपाईलाई जोगाउँछ। जस्तै सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा समेत यसले ढिला सुस्ती निम्त्याउन सक्दछ अनि अरू व्यक्तिहरूको साथ सहयोग लिएर मात्र अगाडि बढ्नु राम्रो हुन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 4 गतेसम्म तपाईँको राशिबाट द्वितीय भावमा रहनेछ। सुख धनप्राप्ति भन्ने फल मिल्नेछ। त्यस पछाडि 28 गतेसम्म तृतीय भावमा सुख अर्थागम भन्ने फल मिल्नेछ। त्यस पछाडि चतुर्थ भावमा रहँदा धनागम भन्ने फल मिल्नेछ। यो तिनैवटा अवस्था राम्रो देखियो। शुक्र ग्रह मजबुत भइसकेपछि तपाईले मनोरञ्जनात्मक क्रियाकलापमा समय व्यतीत गर्न पाउनुहुनेछ। पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि राम्रो आर्थिक उपार्जन हुनेछ। नयाँ ठाउँ घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नवीन पद प्रतिष्ठा प्राप्तिको योग देखिन्छ भने पुराना तपाईका विवादित कृत्यहरूलाई अन्त्य गरेर नयाँ जोस नयाँ जागरका साथ नयाँ नेतृत्व गर्ने अवसर जुट्ने सङ्केत देखिन्छ। भोगविलासिताका क्षेत्रमा समेत समय व्यतीत गर्न पाउनुहुनेछ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 17 गतेसम्म तपाईको राशिबाट तृतीय भावमा रहनेछ। शत्रु भय भन्ने फल मिल्नेछ। त्यस पछाडि चतुर्थ भावमा गए सँगसँगै धन सुख आदि प्राप्ति भन्ने फल मिल्नेछ। यो दुवै अवस्थामा आर्थिक आर्जनका दृष्टिले त राम्रो समय छ। यो महिनामा तपाई व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आय आर्जन राम्रै हुनेछ, तर नवीन लगानी नवीन सम्झौताका लागि यो 17 गतेसम्मको अवस्था त्यति शुभ देखिएन। केही विवादित कृत्यहरू हुन सक्दछन्। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। व्यवसायमा सकेसम्म ठुलो लगानी नगर्नु राम्रो हुन्छ। काम चलाउ लगानीबाट मात्र अगाडि बढ्नु राम्रो हुन्छ। 17 गते पछाडि आफ्नो इच्छा लागे अनुरूपका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। सहजताको अनुभव हुनेछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह 25 गतेसम्म तपाईको राशिबाट तृतीय भावमा रहनेछ, जसका प्रभावले सुख श्री प्राप्ति भन्ने फल मिल्नेछ भने त्यस पछाडि चतुर्थ भावमा गए सँगसँगै शत्रु भय कष्ट भन्ने फल मिल्नेछ। जे होस्, यो 25 गतेसम्मको अवस्थामा मङ्गल ग्रहको पनि राम्रो सपोर्ट देखियो। जब मङ्गल ग्रह मजबुत बन्छ, माङ्गलिक कृत्यमा सरिक हुन पाइन्छ, जग्गा जमिनका काम कारोबारबाट आफूलाई बढी लाभ मिल्छ। त्यस्तै गरी तपाईले गरेका काम कार्यहरूमा अन्य व्यक्तिको पनि साथ सहयोग पाइन्छ, धर्मकर्ममा मन जान्छ, आत्मबल आत्मविश्वासमा समेत केही हदसम्म बढोत्तरी यसले गराउँछ। 25 गते पछाडि कमजोर हुने भएको हुनाले प्रत्येक मङ्गलबारको दिनमा गणेश भगवानको पूजा आराधना गर्ने र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला 25 गते पछाडिको समयमा। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना मध्यम फलदायी महिना रहनेछ। महिनाको अन्त्य समय केही कमजोरी र तपाईले सिक्न चाहेका कुराहरू पनि समयमा नै सिक्न नसक्ने जस्ता पक्षहरू देखिए तापनि अगाडिको समय भने शुभ रहेको छ। अन्तिम साताभन्दा अगाडिको समय अत्यधिक शुभ रहेको छ। 25 गतेसम्म नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई प्रयास पहल गर्दा बुझ्न, सिप सिक्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू अलिकति उतार चढावको योग यो महिनामा देखिएको छ। मान्यजनसँग विवाद बन्न सक्दछ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै सम्पन्न गर्न सकिँदैन कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले हतार नगर्नुहोस्। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समय यानि कि 17 गतेसम्मको अवधि मध्यम फलदायी रहे तापनि 17 गते पछाडिको समय अत्यधिक लाभकारी रहनेछ। नयाँ लगानी, नयाँ सम्झौता, नयाँ क्षेत्रको प्रवेश यो तपाईँका लागि राम्रो देखिन्छ। तपाईँ व्यावसायिक व्यक्तिहरूका लागि यो महिना शुभ छ र व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव रहन सक्दछ। परिवारजनको स्वास्थ्यको ख्याल गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अति घनिष्ठ बन्नेछ र प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने तपाईँ सफल बन्न सक्नुहुनेछ। घुम्न जाने योग बनेको छ। नयाँ ठाउँको अवलोकनको, भ्रमणको अवसर जुट्नेछ भने नवीन प्रेम प्रस्तावको योग समेत यो महिनामा तपाईँलाई देखिएको छ। आर्थिक मामलामा समेत तपाईलाई पार्टनरसिपको अवसर मिल्न सक्दछ। पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गर्नु राम्रो हुनेछ। त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले भने यो महिनाको अन्तिम साता अत्यधिक कमजोर छ। तपाईले खानपान, आहार विहार सँगसँगै मौसम परिवर्तनको असर पनि स्वास्थ्यमा पर्न सक्दछ, त्यसतर्फ ध्यान पुर्याउनुहोला। सँगसँगै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि भने यो महिना शुभ रहेको छ। जागरुकताका साथ अगाडि बढ्नुहोस्, पाएको मौकालाई ग्रहण गर्नुहोस्, अगाडि बढ्नुहोस्, लाभकारी समय रहेको छ। महिनाको अन्तिम साता भने थोरै कमजोर छ, संयम सजग रहन आवश्यक देखिन्छ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना शुभ छ। नयाँ अवसर प्राप्त हुन्छ, पाएको अवसरलाई ग्रहण गर्नुहोला, अगाडि बढ्नुहोला। त्यस्तै तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत यो महिना मध्यम फलदायी समय रहेको छ। महिनाको अन्तिम सातामा स्वास्थ्य गडबडी, मानसिक चिन्ता, परिवारजनसँग पनि अमेल यी कुराहरू देखिए तापनि त्योभन्दा अगाडिको समय भने यस चयनमा व्यतीत हुने सङ्केत देखिन्छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईलाई यो महिनामा प्रयास पहल गर्दा मध्य अवधिमा बन्ने सङ्केत देखिन्छ। प्रयास पहल गर्नुहोस्, आफू अलि जागरुक बन्न आवश्यक देखिन्छ। तपाईँ तुला राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ दिनहरूमा 4 गते, 5 गते, 11, 12, 13, 14 र 15 गते, 19, 20, 23 र 24 गते अत्यधिक शुभ रहेका छन् भने केही कमजोर दिनहरूमा 7, 8 गते, 6 गते, 17 गते, 25 गते र 26 गते अलि कमजोर रहेका छन्। यी दिनहरूमा सकेसम्म नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। अन्य दिनहरू मिश्रित फलदायी समय रहेका छन्। तपाईँ तुला राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बारमा शुक्रबारको दिन रहेको छ र अर्को मङ्गलबारको दिन रहेको छ। कुनै पनि नवीन काम कार्यको आरम्भ गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पार गर्नुहोला। जुन कुरा हामीले नियमित राशिफलमा बताउँछौँ, हाम्रा जीजीटीभी नेपालका प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल माघ महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि तपाईँका लागि कुन ग्रहले के सङ्केत गरिरहेको छ, ग्रहगत फल पनि बताउँछौँ र त्यसमा के कमजोर भएमा त्यसको के उपाय गरेर अगाडि बढ्ने त्यो कुरा पनि बताउँछौँ र तपाईँका लागि यो महिनाका लागि अत्यधिक शुभ दिनहरू र अशुभ दिनहरू के के रहेका छन्, कुन कुन रहेका छन्, ती कुराहरू चर्चा गर्दछौँ। अब सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धनप्राप्ति, सुख भन्ने फल मिल्नेछ। जब सूर्य ग्रह मजबुत भइदिन्छ, सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरू सरलतापूर्वक बन्नेछन्।
मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। नेतृत्वदायी काम कार्यको जिम्मेवारी तपाईलाई प्राप्त हुनेछ। ठूला व्यक्तिसँग घनिष्ठता स्थापित हुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिँदा रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनको लागि समेत मद्दत पुग्नेछ। जे होस्, जब सूर्य ग्रह मजबुत बन्छ माङ्गलिक कृत्यमा समेत सरिक हुन पाइनेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ यो महिनाको 4 गतेसम्म, त्यस पछाडि 28 गतेसम्म द्वितीय भाव र त्यस पछाडि तृतीय भावमा जानेछ। सुख शत्रुनाश, सुख धनप्राप्ति, सुख अर्थागम भन्ने फल क्रमशः शुक्र ग्रहले सङ्केत गरिरहेको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिका लागि यो महिना अत्यधिक शुभ मान्न सकिन्छ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइनेछ। पर्यटन क्षेत्रमा लाग्ने व्यवसायी व्यक्तिहरूका लागि मनज्ञ नाफा कमाउने खाले यो महिना मान्न सकिन्छ। होटल व्यवसायबाट पनि उत्तिकै रूपमा तपाईलाई लाभ मिल्नेछ अनि भोगविलासिताका क्षेत्रमा समय व्यतीत गर्न पाइनेछ। इच्छा र चयनमा नै यो महिना व्यतीत हुने सङ्केत यसले गरिरहेको छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह 25 गतेसम्म तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो भावमा दोस्रो राशिमा रहनेछ। जसको प्रभावले नेत्र रोग, धनहानि भन्ने फल मिल्नेछ। आँखासँग सम्बन्धित, दाँतसँग सम्बन्धित, मुखसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। सँगसँगै तपाईँले कमाएको धन रकम केही नकारात्मक क्षेत्रमा पो तपाईँले खर्च गर्नुपर्ने हो कि अरूको लहैलहै उक्साटमा लाग्दा नकारात्मक क्षेत्रमा पो तपाईँले रकम बर्बादी गर्नुहुन्छ कि भन्ने सङ्केत यसले गरिरहेको छ। त्यसकारणले त्यसलाई नियन्त्रण गर्नुहोला। प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, गणेशजीको पूजा आराधना गर्ने, ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला भने मङ्गलबारको दिनमा ठुला काम कारबारहरू नगर्नु तपाईँको लागि शुभ हुन्छ। तर 25 गते पछाडि यो योग तृतीय भाव यानि कि मङ्गल ग्रह तृतीय भावमा गए सँगसँगै सकारात्मक बन्नेछ, काम गर्ने माहौल बन्नेछ, ठुला व्यक्तिसँग मित्रता गाँसिनेछ। त्यस्तै गरी जिम्मेवारी बन्ने र आर्थिक पक्षमा समेत सुधारको सङ्केत देखिन्छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट द्वितीय भाव दोस्रो राशिमा रहनेछ यो महिनाको 17 गतेसम्म, त्यस पछाडि तेस्रो राशिमा तेस्रो भावमा जानेछ। जे होस्, 17 गतेसम्मको अवस्थामा आर्थिक लगानी, आर्थिक सम्झौता, कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा निस्कने जस्ता शुभ सङ्केतहरू एकदमै बलियो देखिएको छ भने 17 गते पछाडि शत्रु भय भन्ने फल मिल्नेछ। आफ्नै भन्ने व्यक्तिहरूले दुःख दिन सक्दछन्। आर्थिक कुराहरूमा समेत केही रोकावट आउनेछ। तपाईलाई घाटाभन्दा पनि रोकावट देखिनेछ। आफूसँग भएको धनलाई पनि सही क्षेत्रमा, सही समयमा, सही ठाउँमा लगानी गर्न सकिँदैन कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले ती खाले क्रियाकलापहरूमा विशेष ध्यान दिनुहोला। यो बेलामा ठुला लगानीहरू नगर्नु राम्रो हुन्छ 17 गते पछाडि। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना मध्यम फलदायी महिना मान्न सकिन्छ। अध्ययनमा अलि बढी जोड दिनुहोला, अध्ययनलाई पनि समय छुट्याउनुहोला अनि यो महिनाको मध्य अवधिबाट अध्ययनमा अलि बढी चासो रहने खाले सङ्केत पनि देखिन्छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, ठुला व्यक्तिसँग सङ्गत बन्नेछ, कामकाजमा समय व्यतीत गर्न पाइनेछ, काम गर्ने माहौल बन्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रबाट सम्मानको योग समेत देखिन्छ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 17 गतेसम्मको अवस्था शुभ छ। त्यस पछाडि के कमजोर रहेको हुनाले त्योभन्दा अगाडि नवीन लगानी सम्झौता गर्नुहोस्, त्यस पछाडि नगर्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिन सक्दछन्, आफू नै लचिलो बन्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने त्यस्तो जटिलता देखिँदैन, साथ सहयोग पाउनुहुनेछ। नवीन प्रेम प्रस्तावको योग समेत यो महिनामा देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको उत्तरार्धको समय थोरै कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँले आफ्नो स्वास्थ्यको पनि ख्याल पुर्याउन जरुरत देखिन्छ।
त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना विशेष फलदायी रहेको छ। शुभ फल मिल्नेछ, काम गर्ने माहौल बन्नेछ अनि हाकिम वर्ग, नेतृत्व वर्गको साथ सहयोग समेत पाउनुहुनेछ। त्यसकारणले सक्रियतापूर्वक नयाँ कदमलाई अगाडि बढाउनु राम्रो हुनेछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईँलाई नवीन कदम अगाडि बढ्दा धेरै व्यक्तिको साथ सहयोग पाउने खाले यो महिना रहेको हुनाले पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु नै राम्रो हुनेछ। त्यस्तै गृहिणी व्यक्तिहरूका लागि समेत यो महिना शुभ रहेको छ। कामको सिलसिलामा घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइनेछ। त्यस्तै गरी सामाजिक काम कार्यमा पनि समय व्यतीत गर्न पाइनेछ। धार्मिक आस्था जागृति हुनेछ र वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको पूर्वार्धको समयमा पहल गर्दा, प्रयास गर्दा सफल बन्ने सङ्केत समेत देखिन्छ। तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ दिनहरूमा 7 गते, 8 गते, 14, 15, 16 र 17 गते, 21, 22 गते, 25 र 26 गते यी दिन विशेष शुभ फलदायी रहेका छन् भने तपाईले अलिकति ख्याल पुर्याउनु पर्ने कमजोर दिनहरूमा 1 गते, 9 गते, 10 गते, 19, 20, 28 र 29 गते अलिक कमजोर रहेका छन्। यी दिनहरूमा नयाँ काम कार्यको आरम्भ नगर्नु राम्रो हुन्छ। तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बारमा आइतबारको दिन, शुक्रबारको दिन र बुधबारको दिन रहेका छन्। कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने तपाईले शुभ लाभ अमृत समय पारेर गर्नुहोला, जुन कुरा हामीले नियमित राशिफलमा बताउने गर्दछौँ। त्यसकारणले जीजीटीभी नेपालद्वारा प्रसारित दैनिक राशिफल पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल माघ महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह परिवेशले के कस्तो सङ्केत गरिरहेको छ? कुन कुन ग्रह कमजोर छन्? कमजोर ग्रहको के उपाय गरेर अगाडि बढ्न सकिन्छ? अनि दिनगत रूपमा कुन कुन गते तपाईँको लागि अत्यधिक शुभ रहेका छन् र कुन कुन दिनहरू तपाईँका लागि अशुभ रहेका छन् चन्द्रमा ग्रहको दृष्टिमा, र तपाईँलाई यी सम्पूर्ण पक्षहरूलाई समष्टिगत रूपमा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा रहनेछ यो महिनाभरि नै। द्वितीय भावको सूर्य ग्रह त्यति राम्रो मानिन्न, हानि भय भन्ने फल मिल्नेछ। स्वास्थ्यका हिसाबले आँखा दाँतसँग सम्बन्धित समस्या देखिन सक्दछ। मान्यजनसँगको सम्बन्धमा केही खटपट आउन सक्दछ। कुटुम्बजनसँग केही विवाद बन्न सक्दछ। बोलीमा कठोरता आउँदाखेरिमा बन्ने आँटेका काम कार्यहरू पनि बिग्रन सक्दछन्। त्यसकारणले यी कुराहरूमा विचार पुर्याउँदै आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। त्यसले केही हदसम्म तपाईँलाई शुभ फल दिनको लागि मद्दत गर्नेछ। त्यस्तै गरी सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा ढिला सुस्ती हुन सक्दछ। तपाईँ एक्लै अगाडि नबढ्नुहोस्, कोही साथी सङ्गी लिएर, कोही परामर्शमा, अरू व्यक्तिको परामर्शमा अगाडि बढ्नु राम्रो हुन्छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 17 गतेसम्म तपाईँको आफ्नै राशिमा रहनेछ। बन्धन भय भन्ने फल मिल्नेछ। अरू व्यक्तिको आश गरेर बस्दा काम कार्यहरू बिग्रने अनि मान्यजनसँग पनि त्यति आफू खुलेर बोल्न नसकिने जस्ता पक्षहरू देखिन्छन्। अवसर प्राप्त हुँदाहुँदै पनि अगाडि बढ्न नसकिने बन्धनको योग बनेको छ। त्यसकारणले यो 17 गतेसम्म ठुला लगानीहरू नगरिकन बिक्री पक्षलाई जोड दिनुहोला। तपाईँका विपक्षीहरू सक्रिय रहनेछन् अनि फाइदाका लागि केही समय कुर्नुपर्नेछ। त्यसकारणले 17 गतेसम्मको अवधिमा व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अलि संयम रहनुहोला। 17 गते पछाडि द्वितीय भावमा यो बुध ग्रह पुगे सँगसँगै धनलाभ भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा उन्नतिको योग बन्दछ। छोटो समयमा अधिक लाभ उठाउन सक्नुहुनेछ। बोली वचन व्यवहारमा तपाईँको निखारता आउनेछ। तपाईँको वाक्कलाको प्रशंसा हुनेछ। त्यस्तै गरी आर्थिक पक्ष पनि मजबुत बन्दै जानेछ। गरेको लगानी सही ठाउँमा गरिनेछ भने त्यसबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सङ्केत देखिन्छ।
अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 4 गतेसम्म तपाईँको राशिबाट 12औं भावमा रहनेछ धनागम, त्यस पछाडि आफ्नो राशिमा रहनेछ 28 गतेसम्म सुख शत्रुनाश भन्ने फल मिल्नेछ भने 28 गते पछाडि द्वितीय भावमा जाने शुक्र ग्रहले सुख धनप्राप्ति भन्ने फल मिल्नेछ। सबै पक्षमा शुक्र ग्रह एकदमै मजबुत ग्रह देखियो। जब शुक्र ग्रह मजबुत बनिन्छ राजनैतिक क्षेत्रमा सफलताको योग बन्दछ अनि पर्यटन क्षेत्रमा लाग्ने व्यवसायी व्यक्तिहरूका लागि आर्थिक पक्षमा उन्नतिकारक समय बन्न सक्दछ। प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै मजबुत भएर जानेछ अनि तपाईँको छोटो छरितो रमाइलो यात्रा भइरहनेछ। यो महिनाभरिमा नै उत्साहवर्धक काम कार्यहरूमा सहभागी हुन पाइनेछ। जे होस् एकदमै राम्रो पक्ष यो शुक्र ग्रहले सङ्केत गरिरहेको छ। अग्रगामी रूपमा अगाडि बढ्न आवश्यक देखिन्छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ 25 गतेसम्म भय एवं पीडा भन्ने फल मिल्नेछ। त्यस पछाडि द्वितीय भावमा गएको मङ्गल ग्रहले नेत्र रोग धनहानि भन्ने फल मिल्नेछ। दुवै अवस्थामा मङ्गल ग्रह कमजोर देखियो। जब मङ्गल ग्रह कमजोर बन्छ आत्मबल आत्मविश्वासमा कमी आउँछ, सही समयमा सही ठाउँमा पुग्न सकिँदैन, पाएको मौका गुम्छ अनि तपाईँको जग्गा जमिनको काम कारोबारहरूमा पनि मन्दीपन, आफूले जति लिनुपर्ने हो त्यति फाइदा लिन नसकिने अनि जग्गा जमिनको विषयमा केही विवाद बन्ने जस्ता पक्षहरू देखिन सक्दछन्। तपाईँले प्रत्येक मङ्गलबारको दिनमा ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला। माछा मासु लसुन प्याज नखानुहोला, गणेशजीको पूजा आराधना गर्नुहोला। यी खाले अशुभ पक्षहरूबाट तपाईँ जोगिन सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुनेछ। यो त मैले समग्रतामा ग्रह गोचरीय प्रभावको यो ग्रह अनुसारको फल बताएँ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना शुभ फलदायी मान्न सकिन्छ। सिकेका कुराहरू चिरस्थायी रहनेछन्, दीर्घकालीन रूपमा अगाडि बढ्न सकिनेछ, लामो समयसम्म आफ्नो स्मरणमा रहनेछ, प्रतिभाका क्रियाकलापहरूमा समेत उच्च स्थान हासिल गर्न सकिनेछ, ठुला व्यक्तिलाई आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ, बोली वचन व्यवहारमा निखारता आउनेछ र लामो समयदेखि बुझ्न नसकेका कुराहरूलाई पहल गर्दा बुझ्न सकिनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू उतार चढावका बावजुद अगाडि बढ्नुपर्नेछ। विवाद आलोचना पनि सहनुपर्ने, काम पनि गर्नुपर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। अघि बताए जस्तै सूर्य ग्रहको उपासना गर्नुहोला आइतबारको दिनमा, त्यसले सकारात्मक फल तपाईँलाई दिलाउनेछ, अगाडि बढ्न सक्नुहुनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम तर नवीन लगानीका लागि यो महिना त्यति उत्तम देखिएन। तपाईँले यो 17 गतेसम्मको अवधिमा काम चलाउ लगानीबाट मात्र अगाडि बढ्नुहोला, तर 17 गते पछाडि आगमनका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत तपाईँका लागि उच्च लाभकारी समय बन्न सक्दछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध एकदमै सुदृढ रहनेछ, साथ सहयोग भरपुर रूपमा पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध पनि उत्तिकै रूपमा दरिलो बन्नेछ, प्रेम भाव जागृति हुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले भने महिनाको सुरुवाती चरण र अन्तिम चरण अलि कमजोर रहेको हुनाले खानपान आहार व्यवहारमा ध्यान दिनुहोला। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ, आफ्नो स्वास्थ्यको भने ख्याल पुर्याउनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना शुभ फलदायी छ। पाएको मौकालाई ग्रहण गर्नुहोला समयमा नै, नत्र भने त्यो अवसर फुत्कन सक्दछ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत अपरिचित व्यक्तिको साथ सहयोग पाइने र अगाडि बढ्न सकिने यो महिना मान्न सकिन्छ। अनि तपाईँ गृहिणी व्यक्तिहरूका लागि यो महिनाको सुरुवाती चरण अलिकति खर्चिलो बनेर जानेछ, सञ्चित धन रकम खर्च गर्नुपर्नेछ, तर महिनाको मध्य अवधिबाट सकारात्मकता बन्नेछ, बोलीको कला हुनेछ, धन सञ्चय गर्न पनि पाइनेछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धमा मध्य अवधि पछाडिको समयमा पहल प्रयास गर्दा बन्ने सङ्केत पनि देखिन्छ। तपाईँ धनु राशि हुने जनहरूका लागि यो महिनाका लागि सबैभन्दा शुभ दिनहरूमा 1 गते, 9 गते, 10 गते, 16, 17, 18, 19 र 20 गते, 23, 24 र 28 गते शुभ रहेका छन् भने तपाईले अलि ख्याल पुर्याउनु पर्ने अशुभ दिनहरूमा 2, 3, 11, 12, 21 र 22 गते कमजोर रहेका छन्। अन्य दिन मिश्रित फलदायी समय रहेका छन्। साथमा यो महिनाका लागि सबैभन्दा शुभ बारमा बुधबारको दिन र त्यस्तै शुक्रबारको दिन रहेको छ। तपाईले कुनै पनि नवीन काम कार्य आरम्भ गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पाएर गर्नुपर्छ। जुन कुरा हामीले जीजीटीभी नेपाल मार्फत दैनिक राशिफलमा बताउँदै आइरहेका छौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण धनुराशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल माघ महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? त्यस्तै गरी ग्रहगत रूपमा कुन ग्रहले के सङ्केत गरिरहेको छ, अशुभ सङ्केतलाई कसरी निवारण गर्न सकिन्छ, त्यसको के उपाय गरेर अगाडि बढ्न सकिन्छ र तपाईँलाई चन्द्रमा ग्रहका दृष्टिले सबैभन्दा शुभ दिनहरू कुन कुन रहेका छन्, सबैभन्दा ख्याल गर्नुपर्ने अलिकति अशुभ फल दिने खाले दिनहरू कुन कुन रहेका छन्, ती बारेमा पनि मैले यो क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले स्थानहानि भन्ने फल मिल्नेछ। महत्त्वपूर्ण काम कार्यमा आफ्नो बोलीका कारणले काम कुरो बिग्रन सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। कम बोल्ने, आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। मान्यजनसँग केही विवाद बन्न सक्दछ, त्यसतर्फ समेत ध्यान दिनुहोला। सँगसँगै तपाईँले आफूले एउटा योजना बनाउनुहुन्छ, योजना अनुरूप आफै हिँड्न सकिँदैन कि भन्ने सङ्केत छ, त्यसतर्फ समेत ध्यान दिनुहोला। सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका काम कार्यहरूमा समेत केही ढिलासुस्ती हुन सक्दछ, त्यसकारणले आफू एक्लै अगाडि नबढ्नुहोस्, कोही साथी सङ्गी लिएर अगाडि बढ्नु पनि राम्रो हुन्छ। र तपाईँले यी सम्पूर्ण कुराहरूबाट जोगिनको लागि प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। यदि गर्नुभयो भने केही हदसम्म शुभ सङ्केत तपाईँलाई मिल्नेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह यो महिनाको 4 गतेसम्म 11औं भावमा रहनेछ। तपाईँको राशिबाट धनागम भन्ने फल मिल्नेछ। केही दुःख गरेर अनि धनार्जन गर्ने खाले समय मान्न सकिन्छ। केही परिश्रम गर्नु परे तापनि त्यसको तपाईँलाई प्रतिफल राम्रै मिल्नेछ। त्यसकारणले परिश्रम भयो भनेर, दुःख भयो भनेर नआत्तिनुहोला। निरन्तर आफ्नो जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नतर्फ तपाईँ अग्रसर रहनुहोला। 4 गते पछाडि 28 गतेसम्म 12औं भावमा रहने शुक्र ग्रहका प्रभावले गर्नाले टाढाबाट तपाईँलाई सहयोग प्राप्त हुनेछ, साथी सङ्गीसँग मेल हुनेछ। त्यस्तै गरी नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइनेछ। मान्यजनसँगको सम्बन्ध पनि उत्तिकै रूपमा घनिष्ठ बन्नेछ। पर्यटन क्षेत्रमा लाग्ने व्यावसायिक व्यक्तिहरूका लागि आर्थिक पक्षमा उन्नतिकारक समय बन्न सक्दछ। प्रेम प्रेमिका भएर अथवा पति पत्नी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने सङ्केत देखिन्छ। तपाईँलाई पूर्ण रूपमा शुक्र ग्रहको साथ मिलेको सङ्केत देखियो। 28 गते पछाडि आफ्नो राशिमा आए सँगसँगै सुख शत्रुनाश भन्ने फल मिल्नेछ। विवादास्पद तपाईँको राजनैतिक क्षेत्रका गतिविधिहरूलाई तपाईँले निराकरण गरेर अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो स्पष्टीकरण दिएर अगाडि बढ्न सक्नुहुनेछ। अरू व्यक्तिलाई आफ्नो कुरा बुझाउन सक्नुहुनेछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह 25 गतेसम्म तपाईँको राशिबाट 12औं भावमा रहनेछ। त्यस पछाडि आफ्नो राशिमा आउनेछ। दुवै अवस्थामा मङ्गल ग्रहले रोग शोक भय एवं पीडा भन्ने फल मिल्नेछ। मङ्गल कमजोर छ। जब मङ्गल ग्रह कमजोर रहन्छ आत्मबल आत्मविश्वासमा कमी आउँछ। धेरै परिश्रम गर्दा न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। जग्गा जमिनको काम कारोबारमा मन्दगति हुनेछ। आफूलाई केही हानि नोक्सानी हुन सक्दछ। यी पक्षहरूलाई ध्यानमा राख्दै काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्ने अनि भगवान गणेशजीको पूजा आराधना गर्ने गर्नुभयो भने मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। त्यस्तै गरी कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट 12औं भावमा रहनेछ। यो महिनाको 17 गतेसम्म शोक धनक्षय भन्ने फल मिल्नेछ। त्यस पछाडि आफ्नो राशिमा आउँछ र बन्धन भय भन्ने फल मिल्नेछ। यो दुवै अवस्था बुध ग्रहको कमजोर देखियो। जब बुध ग्रह कमजोर रहन्छ आर्थिक लेनदेनमा केही विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा आफू नै संयम सजग रहनुहोला। लिखित रूपमा बलियो भएर मात्र आर्थिक लेनदेन गर्नुहोस्, होइन भने कामचलो लगानीबाट मात्र अगाडि बढ्ने खाले यो महिना रहेको छ।
अनि नयाँ काम कार्यको जिम्मेवारी पाइयो भन्दैमा हौसिएर अगाडि नबढ्नुहोला। तपाईँले सोचेर विचार गरेर मान्यजनको सरसल्लाह लिएर मात्र अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँलाई प्रलोभन देखाएर फसाउने व्यक्तिहरू सक्रिय रहनेछन्। यो त थियो ग्रह परिवेशको अवस्था। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना अत्यन्तै शुभ रहेको छ। छोटो समयमा अधिक सिक्न पाउनुहुनेछ। खेलकुदमा समेत अग्रसरता तपाईँको देखिनेछ। त्यस्तै गरी तपाईँको पारिवारिक सम्बन्ध पनि सुदृढ रहनेछ। अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारीलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्नेछ। त्यसकारणले तपाईँले क्रमबद्ध रूपमा लिखित रूपमा टिपोट गरेर अगाडि बढ्ने बानी विकास गर्न आवश्यक देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम तर नवीन लगानीका लागि भने यो समय उचित देखिँदैन। यो महिनामा हतार गरेर ठुला ठुला लगानीहरू नगर्नुहोला। कामचलाउ लगानीबाट मात्र अगाडि बढ्नु आवश्यक देखिन्छ। तपाईँले हतार गर्दा अनि कता कता आफू फसिने हो कि भन्ने सङ्केत छ। अरू व्यक्तिको जमानी बस्दा आफू फसिने हो कि भन्ने सङ्केत छ। एकदमै आर्थिक लेनदेनमा ख्याल पुर्याउनु होला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 30%। त्यस्तै गरी तपाईँको पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा महिनाको सुरुवाती हप्तामा पहिलो हप्तामा थोरै केही खटपट देखिए तापनि दोस्रो हप्ताबाट खटपट हराउँछ, सम्बन्ध प्रगाढ बन्छ, नवीन प्रेम प्रस्तावको योग देखिन्छ। प्रेमी जोडी भएर घुम्न जाने योजना बनाउनु भएको छ भने सफल बन्न सक्नुहुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले भने महिनाको पूर्वार्ध अलि कमजोर छ। खानपान आहार विहारमा ध्यान पुर्याउनुहोला। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि प्रतिस्पर्धाद्वारा आफूलाई निखार्दै आफूलाई अब्बल साबित गर्दै अगाडि बढ्ने समय रहेको छ। पाएको मौकालाई ग्रहण गर्नुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि भने महिना अलिकति कमजोर छ। हतार गरेर आफ्नो दायरालाई फराकिलो बनाउँछु भन्दा घाटा बिहोर्नु पर्ने हो कि भन्ने सङ्केत छ। त्यसतर्फ भने एकदमै संयम सजग रहन आवश्यक देखिन्छ। अनि तपाईँ गृहिणी व्यक्तिहरूका लागि भने यो महिनामा तपाईँले प्रत्येक आइतबार सूर्यलाई जल चढाउने गर्नुहोस्। नयाँ जिम्मेवारी पाइने, सामाजिक काम कार्यबाट जस पाइने, घरमा नयाँ अतिथिको सत्कार समेत गर्न पाइनेछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको 4 गते पछाडि 28 गतेभित्र प्रयास पहल गर्नुहोस्। काम बन्ने एकदमै प्रभावशाली योग देखिन्छ। तपाईँ मकर राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ दिनहरूमा 2 गते, 3 गते, 11 गते, 12 गते, 19, 20, 21, 22 गते, 25 र 26 गते अत्यधिक शुभ दिनहरू रहेका छन् भने तपाईँका लागि चन्द्रमा ग्रहका दृष्टिले अशुभ दिनहरूमा 4, 5, 14, 15, 23 र 24 गते कमजोर रहेका छन्। अन्य बाँकी दिनहरू मिश्रित फलदायी समय रहेका छन्। तपाईँ मकर राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बारमा शुक्रबार र सोमबार रहेको छ। कुनै पनि नवीन काम कार्य यो महिनामा थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले जीजीटीभी नेपाल युट्युब च्यानल मार्फत दैनिक रूपमा बताउँदै आइरहेका छौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औँ राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि।
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल माघ महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रहगत रूपमा कुन ग्रहले के सङ्केत गरिरहेको छ? त्यो अशुभ फल भएमा त्यसको के उपाय निवारण गरेर अगाडि बढ्न सकिन्छ? र तपाईँका लागि यो महिनाका लागि चन्द्रमा ग्रहका दृष्टिले सबैभन्दा उत्तम दिनहरू कुन कुन रहेका छन्, सबैभन्दा कमजोर संयम रहनुपर्ने दिनहरू कुन कुन रहेका छन्, यी कुराहरू अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट 12औं भाव यानि कि 12औं राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धनक्षय, पीडा, भय भन्ने फल
मिल्नेछ। 12औं भावको सूर्य ग्रहले मान्यजनसँग विवाद तपाईलाई बनाउन सक्दछ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका कामकार्यहरूमा ढिलासुस्ती हुन सक्दछ। मान्यजनसँग केही खटपट पर्न सक्दछ। यी पक्षहरूमा संयमता सजगता अपनाउनुहोला, बोलीमा ख्याल पुर्याउनुहोला अनि राज्यका तर्फबाट लिनुपर्ने सेवा सुविधाहरूमा समेत तपाईलाई कता कता अल्झन आउन सक्दछ। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। यति गर्नुभयो भने सूर्यग्रह पोजिटिभ हुन्छ। जब सूर्यग्रह पोजिटिभ तपाईले पोजिटिभ फल प्राप्त गर्न सक्नुहुन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईको राशिबाट दशम भावमा रहनेछ यो महिनाको 4 गतेसम्म, जसका प्रभावले गर्नाले धर्म लाभ भन्ने फल मिल्नेछ। त्यस पछाडि 28 गतेसम्म 11औं भावमा केही दुःख गरेर फल प्राप्त गर्न सकिनेछ, धनागम भन्ने फल मिल्नेछ भने त्यस पछाडि 28 गते पछाडिको समयमा धनागम भन्ने फल नै मिल्नेछ 12औं भावमा गए तापनि। यो महिनामा शुक्र ग्रह जे होस् शुभ नै मान्नुपर्दछ। तपाईले बढी दुःख गर्नु परे तापनि त्यसको सही रूपमा मूल्याङ्कन मिल्ने, श्रम गरेर श्रमको मूल्याङ्कन मिल्दा अझ अगाडि बढ्नको लागि हौसला थपिने, प्रेम भाव जागृति हुने, राजनैतिक क्षेत्रमा सफलताको योग, नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्न पाइने अनि तपाईको राजनीतिक क्षेत्रमा नयाँ तपाईलाई कदम प्राप्त हुने जस्ता शुभ पक्षहरू यसले देखाइरहेको छ। सामान्य उतार चढावहरू आयो भनेर पछाडि नहट्नुहोस्, डटेर अगाडि बढ्दा तपाईलाई सफलता मिल्ने खाले यो महिना देखिएको छ। पर्यटन क्षेत्रबाट समेत मनज्ञ नाफा कमाउने खाले यो महिना रहेको छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 17 गतेसम्म तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा रहनेछ। शुभ अर्थागम भन्ने फल मिल्नेछ। 17 गतेसम्मको अवधि आर्थिक दृष्टिले उन्नतिकारक समय रहेको छ। आकस्मिक धनलाभ हुनेछ। बोलीमा मिठास पनाउनेछ। बोलीकै भरमा व्यवसाय धानिनेछ। यो खाले समय रहे तापनि 17 गते पछाडि 12औं भावमा बुध ग्रह पुगे सँगसँगै धनक्षय भन्ने फल मिल्नेछ। अरूको लै लै उक्साटमा लाग्दा धन रकम चोरी हुने, हराउने सम्भावना, फस्ने सम्भावना ज्यादा देखिएको हुनाले अपरिचित व्यक्तिको उक्साटमा नलाग्नुहोला, बोलीमा ख्याल पुर्याउनुहोला अनि ठुलो लगानी भन्दा काम चलाउ पहिला गरेका लगानीलाई मात्र निरन्तरता दिनु उपयुक्त हुनेछ। यदि गर्नुभयो भने आर्थिक तपाईको कमजोरी पक्ष जति पनि छ त्यसबाट जोगिन सक्नुहुनेछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह 25 गतेसम्म तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा रहनेछ, जसका प्रभावले गर्नाले लाभ सुख प्राप्ति भन्ने फल मिल्नेछ। तपाईलाई आर्थिक पक्षमा यसले केही हदसम्म मद्दत गर्नेछ आगमनका लागि अनि आत्मबल आत्मविश्वासमा केही बढोत्तरी गराउनेछ। जग्गा जमिनको काम कारोबारबाट तपाईलाई लाभ मिल्नेछ। त्यस्तै गरी माङ्गलिक कृत्यमा समेत सरिक हुन पाइनेछ। परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाइने खाले यो मङ्गल ग्रहले सङ्केत गरिरहेको छ। तर 25 गते पछाडि तपाईको राशिबाट 12औं भावमा जाने यो मङ्गल ग्रहका प्रभावले रोग शोक भन्ने फल मिल्नेछ। अरू व्यक्ति उक्साटमा लाग्दाखेरिमा पछि पर्नुपर्ने, त्यस्तै गरी आत्मबल आत्मविश्वासमा समेत कमी आउने, जग्गा जमिनको काम कारोबारमा तपाईलाई केही घाटा बेहोर्नु पर्ने जस्ता सङ्केतहरू देखिएको हुनाले तपाईले यो अवधिमा प्रत्येक मङ्गलबारको दिनमा तपाईले माछा मासु लसुन प्याज यो चिजहरू नखाने, मङ्गल ग्रहको उपासना गर्ने, ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई मङ्गलबार मङ्गलबार 21 पटक जप गर्ने, गणेशजीको पूजा आराधना गर्ने गर्नुहोला। त्यसबाट मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। यो त थियो ग्रह परिवेशको अवस्था। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाको पूर्वार्ध अत्यधिक शुभ रहेको छ। उत्तरार्धको तुलनामा पूर्वार्धमा प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। छोटो प्रयासमा अधिक चिज तपाईले सिक्न सक्नुहुनेछ। सिकेका कुराहरू चिरस्थायी रहनेछन्। बोलीको तपाईको विकास हुनेछ, बोलीको कदर हुनेछ। जे होस् आर्थिक पक्ष समेत मजबुत देखिएको छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईका लागि उतार चढावयुक्त यो महिना रहन सक्दछ। महिनाको उत्तरार्ध अलि विवादास्पद रहन सक्दछ। त्यसकारणले अरू व्यक्तिको लै लै उक्साटमा नलाग्नुहोस्। आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। अर्को उक्साटमा लाग्दा लोभ प्रलोभनमा पर्दाखेरिमा आलोचना सहनुपर्ने र आफ्ना कामकार्यहरूमा अरू व्यक्तिहरूले औँला ठड्याउने ठाउँ रहन सक्दछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समय अत्यधिक शुभ छ। आर्थिक आगमनका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत।
तर उत्तरार्धको समयमा नवीन लगानी नगर्नुहोस्। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा मात्र जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना उतार चढावहरू आए तापनि सम्बन्धलाई प्रगाढ बनाउन सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा तपाईँले समय दिन नसक्दा केही खटपट परे तापनि बोलीद्वारा मिलाउन सक्नुहुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको उत्तरार्धको समय कमजोर छ। खानपान आहार विहारमा ध्यान पुर्याउनुहोला। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि भने नयाँ नयाँ जिम्मेवारीहरू, नयाँ नयाँ अवसरहरू प्राप्तिको योग देखिन्छ। पाएको मौकालाई ग्रहण गर्नु राम्रो हुन्छ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत सामान्य उतार चढाव आए तापनि डटेर अगाडि बढ्दा जित तपाईँको हुनेछ। त्यसकारणले सानातिना कुराहरूमा नभुल्नुहोला, नडराउनुहोला, निडर भएर अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि यो महिना स्वास्थ्यका दृष्टिले कमजोर छ। सूर्य ग्रहको उपासना गर्नुहोला अनि वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको पूर्वार्धको समयमा पहल प्रयास गर्दा बन्ने सङ्केत समेत देखिन्छ। तपाईँ कुम्भ राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ दिनहरूमा 1 गते, 4 गते, 5 गते, 14 गते, 15 गते, 21, 22, 23 र 24 गते र त्यस्तै 28 गते रहेका छन् भने सबैभन्दा अलिक कमजोर दिनहरूमा 7, 8, 16, 17, 25 र 26 गते रहेका छन्। अन्य दिन मिश्रित फलदायी समय रहेका छन्। यो महिनाका लागि सबैभन्दा शुभ बारमा बिहिबार, त्यस्तै गरी शुक्रबार र मङ्गलबार रहेका छन्। कुनै पनि नवीन काम कार्यको आरम्भ तपाईँले यो महिनामा गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले नियमित राशिफलमा जीजीटीभी नेपाल मार्फत बताइरहेका छौँ, हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण कुम्भ राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल माघ महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह परिवेश अनुसार कुन ग्रहले के सङ्केत गरिरहेको छ? अशुभ फल भएमा त्यसको के उपाय गरेर अगाडि बढ्ने? अनि तपाईँका लागि यो महिनाका लागि सबैभन्दा शुभ दिनहरू र अशुभ दिनहरू चन्द्रमा ग्रहका दृष्टिले कुन कुन रहेका छन् त? ती समग्र कुराहरू अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले तपाईँलाई आर्थिक पक्षमा उन्नतिको सङ्केत देखिन्छ। धनप्राप्ति, सुख भन्ने फल मिल्नेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरू सरल तवरले सम्पन्न हुनेछन्। बोलीको कदर हुनेछ। मान्यजनसँग मित्रता गाँसिनेछ। ठुला व्यक्तिहरूसँग नजिकिँदाखेरिमा आफ्ना अपुरा काम कार्यहरूलाई पूर्ण गर्दै अगाडि बढ्नका लागि पनि यसले मद्दत गर्नेछ। मन, वचन, कर्मको प्रतिफल तपाईँलाई राम्रो मिल्नेछ। यी सम्पूर्ण कुराहरूको समष्टिगत रूप मिल्नेछ। त्यस्तै गरी नेतृत्व वर्गसँगको घुलमिलले गर्नाले लामो समयदेखि रोकिएका काम कार्यहरूलाई समेत अगाडि बढाउन सहज हुनेछ। तपाईँको बोली बिक्ने खाले यो महिना रहेको छ। विशेष गरेर नेतृत्वदायी काम कार्यमा तपाईँ अग्रसर बन्न सक्नुहुनेछ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह यो महिनाको 17 गतेसम्म तपाईँको राशिबाट दशम भावमा, त्यस पछाडि 11औं भावमा क्रमशः रहनेछ। सुख, सुभोग, शुभ अर्थागम भन्ने फल मिल्नेछ। यो बुध ग्रह मजबुत रहनेछ। जब बुध ग्रह मजबुत रहन्छ, आर्थिक पक्षमा उन्नति प्रगतिको सङ्केत अनि तपाईँको सञ्चार जति पनि छ त्यसमा अझ बढोत्तरी हुने, धेरै व्यक्तिमा आफ्नो सिप कला प्रदर्शन गर्न सकिने, मित्रता गाँच्न सकिने, मिडिया सेक्टरमा लाग्ने व्यक्तिहरू, व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि यो महिना अत्यधिक शुभ छ। नयाँ सम्झौता गर्नु, नयाँ तपाईँले चिजवस्तुहरू खरिद गर्नु अत्यन्तै शुभ मानिन्छ। त्यस्तै गरी तपाईँको कामको सिलसिलामा, व्यवसायको सिलसिलामा यात्रामा समेत निस्कन पाइने सङ्केत यसले दृष्टिगत गरिरहेको छ। जे होस्, शुभ सङ्केत छ बुध ग्रहको तपाईँलाई। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 4 गतेसम्म तपाईँको राशिबाट नवम भावमा रहनेछ। सुख लाभ भन्ने फल मिल्नेछ। त्यस पछाडि दशम र 11औं भावमा क्रमशः रहँदा धर्म लाभ, त्यस्तै गरी धनागम भन्ने फल मिल्नेछ।
शुक्र ग्रह शुभ छ। जब शुक्र ग्रह शुभ रहन्छ केही दुःख गर्नु परे तापनि तपाईलाई सामान्य बीचमा उतार चढाव त आउँछन्, अडिग भएर अगाडि बढ्न सफल बन्न सक्नुहुनेछ। राजनैतिक क्षेत्रमा प्रेम प्रेमिका बीचको सम्बन्धमा सानातिना खटपट बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। सहज तपाईँले आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। कामको सिलसिलामा यात्रामा निस्कन पाइनेछ। मन मिल्ने व्यक्तिसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। त्यस्तै गरी पर्यटन व्यवसायीहरूका लागि यो महिना विशेष शुभकारक मान्न सकिन्छ अर्थोपार्जनका दृष्टिले। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईँको राशिबाट दशम भावमा रहनेछ यो महिनाको 25 गतेसम्म, जसका प्रभावले गर्नाले सुख शोक भन्ने फल मिल्नेछ भने त्यस पछाडि 11औं भावमा रहँदाखेरिमा लाभ सुख प्राप्ति भन्ने फल मिल्नेछ। जब मङ्गल ग्रह मजबुत बनिन्छ आत्मबल आत्मविश्वासमा बढोत्तरी हुन्छ। गरेका काम कार्यहरूबाट सहज ढङ्गले तपाईँलाई सफलता मिल्नेछ। जग्गा जमिनका काम कारोबारहरूमा तपाईँ सफल बन्न सक्नुहुनेछ। तपाईँको श्रमको मूल्याङ्कन मिल्नेछ। अनि आर्थिक दृष्टिले समेत यो महिना उन्नतिकारक समय रहेको हुनाले तपाईँले ती खाले क्रियाकलापहरूमा अलि अग्रसर बन्नुभयो भने अधिक सफलता हासिल गर्न सक्नुहुनेछ। ग्रह अवस्था समग्रतामा शुभकारक देखियो। अब चर्चा गरौँ क्षेत्रगत रूपमा तपाईँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना मध्यम फलदायी समय रहेको छ। महिनाको मध्य अवधिमा अल्छीपना अनि अरू बाहिरी खेलमा, सङ्गीतमा, मनोरञ्जनमा भुल्दाखेरिमा अध्ययन कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। अध्ययनलाई अलि बढी जोड दिनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू अत्यधिक शुभ समय रहेको छ। अरूले बाधा अड्चन ल्यायो भन्दैमा तपाईँ नडराउनुहोस्, पछाडि नहट्नुहोस्। निरन्तर लाग्दाखेरिमा जित तपाईँको हुनेछ। के आलोचना सर्नु परे तापनि त्यसलाई सिद्ध गर्न सक्ने छैनन्। तपाईँ आफू नै सफल बन्नुहुनेछ, अझ आफूलाई अब्बल साबित गर्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आर्थिक आगमनका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत तपाईका लागि यो महिना अत्यधिक शुभ रहेको छ। छोटो समयमा अधिक लाभ उठाउन सकिने अनि नयाँ टेक्निक, नयाँ चिज वस्तुको उपयोगले गर्नाले आयदरमा बढोत्तरी गराउन सकिने भएको हुनाले तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना खटपट आए तापनि तपाईँ आफूले नै सुल्झाउन सक्नुहुनेछ, त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि महिनाको पूर्वार्धमा केही खटपट बन्न सक्दछ। बोली वचन व्यवहारमा आफ्नै संयम सहज बन्नुहोला, त्यस्तै लचिलो बन्नुहोला, यी कुराहरूमा भने ध्यान पुर्याउनु पर्छ। त्यस्तै तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले यो महिना त्यति साह्रै जटिल होइन। महिनाको पहिलो हप्ता भने केही खटपट अथवा स्वास्थ्यमा केही कमजोरीपना भएको आभास हुन सक्दछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू यो महिनाको पहिलो हप्तामा अलि काम गरेर राम्रो परिणाम नआए जस्तो आभास हुनेछ, तर दोस्रो हप्ताबाट त्यसमा सुधार आउँछ। काम अनुसारको, परिश्रम अनुसारको तपाईलाई प्रतिफल मिल्दाखेरिमा अझ अगाडि बढ्नको लागि हौसला थपिने, अग्रसर भइने सङ्केत देखिन्छ। अगाडि बढ्नुहोला। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफूलाई अब्बल साबित गर्दै अगाडि बढ्ने यो महिना रहेको छ। शुक्र ग्रहको पूर्ण रूपमा साथ मिलेको हुनाले सफलता मिल्नेछ अनि अपरिचित व्यक्तिको समेत साथ सहयोग पाइनेछ, प्रशंसा बटुलिनेछ, नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइनेछ। त्यस्तै तपाईँ गृहिणी व्यक्तिहरूका लागि यो महिनाको पूर्वार्धको समयमा नयाँ ठाउँको अवलोकन भ्रमण सँगसँगै नयाँ ठाउँमा लगानी समेत गर्न पाइने सङ्केत एकदमै मजबुत देखिएको छ भने महिनाको उत्तरार्धको समयमा पहिला गरेको लगानी, पहिला गरेको दुःखको आर्जन लिने खाले समय रहेको छ। महिना शुभ छ। तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको मध्य अवधिमा प्रयास पहल गर्दा सरल तवरले बन्ने सङ्केत देखिन्छ। तपाईँ आफूले अग्रसर बन्न भने आवश्यक देखिन्छ। तपाईँ मीन राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ दिनमा 2 गते, 3 गते, 7 गते, 8 गते, 16 गते, 17 गते, 23 गते, 24 गते, 25 र 26 गते अत्यधिक शुभ दिनहरू रहेका छन् भने अलि कमजोर र तपाईँ संयम रहनुपर्ने दिनहरूमा 1 गते, 9 गते, 10 गते, 19 गते, 20 गते र 28 गते रहेका छन्। यी कुराहरूमा ध्यान दिनुहोला र तपाईँ मीन राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बारमा आइतबार, मङ्गलबार र शुक्रबार रहेका छन्। तपाईले कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ यो महिनामा भने यी चिजहरूलाई मिलाउनुहोला। साथसाथमा शुभ लाभ अमृत समय पारेर नवीन काम कार्यको आरम्भ गर्नुपर्छ, जुन कुरा हामीले नियमित राशिफलमा जीजीटीभी नेपाल युट्युब च्यानल मार्फत दिइरहेका छौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला, प्रतिक्रिया दिनुहोला। तपाईँको पनि यो महिना सुखद रहोस्, मङ्गल रहोस्, एक कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो मासिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।